छ। ओके, आवाज छ नि?
सुनिएको छ सर, आवाज सुनिएको छ। त्यो क्यामेरा अलिकति पुस्नु पर्ला कि जस्तो लाग्यो मलाई सर, त्यो सेल्फी क्यामेरा।
हजुर, क्यामेरा चाहिँ
हजुर हजुर, अलिकति थोरै पुस्नु पर्ला कि, अलिकति त्यो एउटा कपडा, सानो कपडाले।
भयो सर? लाइट
लाइटले गर्दा हो कि अलिकति मधुरो आइरह, किन हो क्यामेरामै धुलो बसेर त होइन होला।
अब भयो सर?
झन् यो त मधुरो भयो, के भयो यो? बाफले हो कि के?
बाफ भयो कि
झन् मधुरो आयो त। ब्याकग्राउन्ड ब्लर त छैन सर? ब्याकग्राउन्ड ब्लरवाला इफेक्ट त हालेको छैन?
ब्याकग्राउन्ड ब्लर अब भयो है। ल, अब राम्रो देखियो, क्लियर देखियो,
अलिक क्लियर देख्यो सर।
क्लियर आयो। ल, ओके,
अलिक क्लियर आयो। अलिकति अझै अझै नजिक लान मिल्छ सर क्यामेरालाई थोरै?
ल यतिसम्म भयो भने हुन्छ।
हुन्छ सर, हुन्छ हुन्छ।
ल okay, good evening, good evening सबै साथीहरूलाई गुड इभिनिङ। अनि आजको क्लासमा हामी विशेष गरी अब तपाईँहरूलाई म अलिकति प्र्याक्टिकल क्लास सिकाउने भएको हुनाले गर्दा यहाँ साथीहरूले कम्प्युटर व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, लेखा, आन्तरिक नियन्त्रण प्रणाली 5 कुनै बाँकी छ, हाम्रो कोर्स भ्याउँछ सर जानकारी। अब तपाईँहरूको कोर्स सबै नै भ्याउने हो, कोर्स मात्र भ्याउने होइन, तपाईँलाई अब पास गराउनुतिर लाने हो। त्यसैले अब तपाईँलाई धेरैभन्दा धेरै अभ्यास गराउने हो, पास मात्र होइन, अब अभ्यासतिर तपाईँलाई बढी केन्द्रित गराउने हो साथीहरू। अब विशेष गरी तपाईँलाई हामी एकचोटि कोर्स सकिसकेपछि अब कोर्सको पछाडि मात्र होइन, तपाईँहरूलाई इम्पोर्टेन्ट इम्पोर्टेन्ट कन्टेन्टहरूतिर अनि एकदम मोडेल क्वेसनहरूतिर तपाईँलाई लान्छौँ। त्यो मोडेल क्वेसनहरू तपाईँहरूले गर्दै जानुपर्ने हुन्छ र त्यो गरियो भने अनि मात्र तपाईँहरू सफल हुनुहुन्छ। अब मोडेल क्वेसनहरू एकदमै मोडर्न क्वेसनहरू हुन्छन्, ती मोडेल क्वेसनहरूमा बढी जोड दिन्छौँ है। अब आज चाहिँ म तपाईँहरूलाई विशेष गरी यो टिप्पणी कसरी लेख्ने, त्यो टिप्पणी लेख्ने तरिका सिकाउँछु।
प्र्याक्टिकली रूपमा टिप्पणी कसरी तयार गर्न सकिन्छ भन्ने कुरा तपाईँलाई 5वटा जति टिप्पणी म अभ्यास गराउँछु। 5 प्रकारका टिप्पणीहरूलाई, 5वटा ढाँचाका टिप्पणीहरूलाई म तपाईँहरूलाई तयार गर्छु। एकपछि अर्को तयार गर्दै जाउँला। पहिला तपाईँलाई थाहा छ एउटा टिप्पणी भनेको के हो। अस्ति मैले तपाईँलाई यसको थ्योरिकल पार्ट, टिप्पणीको थ्योरिकल पार्ट अस्ति जानकारी गराएँ। टिप्पणी तपाईँले बुझ्नु भएको छ। टिप्पणी भनेको एउटा टिपोट हो, एउटा टिपोट हो। टिपोट भनेर हामी यसलाई लिन्छौँ। अर्थात् यो एउटा सारांश, सारांश अर्थात् छोटकरीमा एउटा प्रस्ताव तयार पार्ने, प्रस्ताव तयार गर्ने, त्यो प्रस्ताव तयार गरेर प्रस्ताव पेश गर्ने, त्यो प्रस्ताव तयार गरेपछि राय दिने, राय अथवा सुझाव दिने, सुझाव दिने र त्यो सुझाव गएपछि निर्णय गर्ने, एउटा निर्णय गर्ने एउटा प्रक्रिया टिप्पणी हो। एउटा टिपोट अर्थात् सारांश कुनै एउटा विवरणको विषयमा, कुनै एउटा विषयमा, कुनै एउटा विषय छ, कुनै पनि एउटा विषय छ, त्यो कुनै विषय हुन सक्छ, त्यो विषयमा एउटा प्रस्ताव तयार पार्ने, प्रस्ताव तयार पार्ने अनि त्यो विषयसँग सम्बन्धित राय र सुझाव दिने र त्यो विषयमा निर्णय गर्ने। साथीहरूले यहाँ हेर्न सक्नुहुन्छ कुनै एउटा विषय, अब यो विषय भने यो विषयभित्र प्रस्ताव तयार पार्ने भनेको विषयसँग सम्बन्धित एउटा विवरणहरू पेश गरिन्छ। विवरणलाई प्रस्तावको रूपमा तयार पारेर विवरण पेश गरिन्छ अथवा विवरण चाहिँ तयार गरिन्छ। कुनै पनि एउटा विवरण हुनसक्छ, त्यो विवरण हो। अनि यो राय सुझाव दिने भनेको कानुनी कुराहरू हेर्नु। यहाँ चाहिँ सबभन्दा पहिला तपाईँले बुझ्नु विवरणहरू, कुनै एउटा विषयसँग सम्बन्धित विवरणलाई प्रस्तावको रूपमा तयार पारिन्छ। कुनै विषयसँग सम्बन्धित जुन विवरण छ, जस्तै तपाईँको म यहाँ विषय अहिले लेख्छु, कुनै पनि विषयसँग सम्बन्धित जुन विवरणहरू राखेर एउटा प्रस्ताव तयार पारिन्छ। अनि त्यो प्रस्ताव तयार पारेपछि माथिल्लो निकायमा उसले फेरि पठाउँछ राय सुझाव। र यो राय सुझाव भनेको कानुनी कुराहरू हुन्, कानुनी पक्षलाई हेरिन्छ, ऐन नियममा भएका व्यवस्थाहरूलाई हेरिन्छ, कानुनी नियमहरू, कानुनी अथवा नियमहरूको कुरा, कानुनी नियम के छ त, र निर्णय गर्नेले यो निर्णयको आधार प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार एउटा निर्णय गर्छ भनेको सदर अथवा बदर गर्छ, सदर गर्छ अथवा बदर गर्दछ, हुन्छ वा हुँदैन भन्छ। प्रस्ताव भनेको विवरण, विवरणलाई कानुनले समर्थन गर्छ र त्यसकै आधारमा सदर अथवा बदर हुन्छ। यसलाई नै हामीले के भन्छौँ त, टिप्पणी भनेर भन्छौँ। र यो सबैभन्दा सर्ट प्रोसेस हो, यो छोटो प्रक्रिया हो। साथीहरूले यो हेर्नुभयो भने यो एकदमै सर्ट तरिकाबाट म तपाईँलाई लेख्न सिकाउँछु, एकदम सर्ट। जुन परीक्षाको लागि एउटा हामीले 10मा 10 मार्क्स ल्याउनु पर्ने हुन्छ परीक्षामा, तपाईँहरूलाई ब्याङ्कभित्रको जुन ढाँचा छ त्यो ब्याङ्कको ढाँचाभित्र राखेर म तपाईँहरूलाई टिप्पणी लेख्न सिकाउँछु। पहिला अलिकति यसको थ्योरिकल पार्ट बुझ्नुहोस्, बुझिसकेपछि म तपाईँलाई जानकारी गराउँछु। एउटा कुनै पनि विषयसँग सम्बन्धित प्रस्ताव तयार पार्ने, कुनै पनि विषयसँग सम्बन्धित राय सुझाव लिने र कुनै पनि विषयसँग सम्बन्धित विषयमा गएर निर्णय गर्ने, यो तीनवटा चरण। पहिलो चरण एक, चरण नम्बर 1, चरण नम्बर 2 र चरण नम्बर 3, तीनवटा चरण जहिले पनि टिप्पणीमा रहन्छ। विषय कस्ता हुन सक्छन् हेर्नुहोस् है, विषय जस्तै हक दाबी, ब्याङ्कमा हक दाबी गर्यो, हक दाबी भनेको कसैको मृत्यु भयो, खातामा रहेको पैसा अर्कोले पाउनुपर्ने भयो। अब हक दाबी गरेर कसैले माग्यो, इच्छाएको व्यक्तिले माग्यो अथवा हकवाला व्यक्तिले फलानाको मृत्यु भयो, मृत्यु भएपछि फलानाको पैसा मेरो खातामा त्यो चाहिँ उपलब्ध गराइदिनु पर्यो भनेर कुनै एउटा निवेदन दियो भने त्यो पैसा भुक्तानी दिने कि नदिने भनेपछि जसले हक दाबी गरेको छ त्योसँग सम्बन्धित विवरण तयार पारेर अनि नियम र कानुनमा त्यो व्यक्तिलाई दिन मिल्छ कि मिल्दैन हेरेर अन्तिममा दिने अथवा नदिने निर्णय गर्ने एउटा टिप्पणी। साथीहरूलाई मैले पहिलो कुरा बुझ्नुभयो। जस्तै कुनै एउटा हक दाबी, डिपोजिट क्लेम, ब्रान्चमा डिपोजिट क्लेम भयो, डिपोजिट क्लेम गरेर कसैले कसैको खातामा रहेको पैसा आफ्नो खातामा सार्नुपर्ने देखियो अथवा मृत्यु भएको केसमा त्यो व्यक्तिको रकम सार्ने क्रममा सबभन्दा पहिला प्रस्ताव तयार पारियो एउटा विवरणको रूपमा, दोस्रो कानुनी हिसाबले उसलाई दिनुहुन्छ कि हुँदैन त्यो कुरा राय सुझाव दियो र अन्तिममा निर्णय गरियो सदर वा बदर, नम्बर 1। दोस्रो हक दाबीपछि तपाईँलाई म 5 किसिमका यहाँ सिकाउँछु भनेको छ। अब कुनै एउटा कर्जा स्वीकृति, कर्जा स्वीकृति, कसैले ब्याङ्कमा आएर कर्जा माग्यो, निजलाई कर्जा दिने कि नदिने त? हेर्नुहोस् है, कर्जा दिने कि नदिने? कर्जा दिन पनि हुन्छ, पर्नु पनि हुन्छ, नदिन पनि सकिन्छ। निजले मागे अनुसार निजलाई कर्जा दिने कि नदिने त? कर्जा दिँदाखेरि के के प्रक्रियाहरू अप्नाउनु पर्छ हामीलाई थाहा छ। मानिलिउँ कर्जा स्वीकृतिको लागि एउटा प्रस्ताव तयार पार्ने, जहाँ कर्जा सम्बन्धी विवरणहरू बनाइन्छ र कानुनी रूपमा उद्देश्य अनुसार त्यो कर्जा दिन उपयुक्त छ कि छैन राय लिएर लास्टमा कर्जा दिने अथवा नदिने सदर वा बदर गरिन्छ। यो अर्को एउटा कुरा आयो। मानिलिउँ अर्को विषय तपाईँलाई मैले यो मात्र होइन, तपाईँ कर्जा स्वीकृत गरेको यो कर्जा नियमित रूपमा तिरेन, कर्जा दिइसकेको थियो, एक वर्ष दुई वर्षपछि सामा पनि भुक्तानी गर्न छोड्यो अथवा ब्याज पनि तिरेन, कर्जा नियमित भएन। अब कर्जा असुली गर्नु पर्यो। कर्जा असुली गर्ने कुरामा प्रस्ताव तयार पार्ने, कसरी कर्जा असुल गर्ने, धितो लिलाम गरेर गर्ने हो कि जमानत दिने व्यक्तिबाट कर्जा असुली गर्ने हो कि कोसँग चाहिँ कर्जा असुली गर्ने, कसरी कर्जा असुली गर्ने, यसको प्रस्ताव तयार पार्ने र कर्जा असुली गर्ने नियम र कानुनहरू के छन्, के के प्रक्रिया पुरा गर्नुपर्छ, त्यो प्रक्रिया कानुनी नियमको बारेमा राय सुझाव दिने र अन्तिममा निर्णय गर्ने, यस्तो विषयमा पनि टिप्पणी तयार पार्न सकिन्छ। हक दाबी, कर्जा स्वीकृति, कर्जा असुली। अब मानिलिउँ होइन, ल मानिलिउँ कर्मचारीसँग सम्बन्धित, अब यता मैले ग्राहकसँग सम्बन्धित कुरा गरेँ, कर्मचारीसँग सम्बन्धित कुनै एउटा कर्मचारीलाई अध्ययन बिदा दिनु पर्यो, अध्ययन बिदा, अध्ययन बिदा, कर्मचारीले अध्ययन बिदा माग्यो, निजलाई अध्ययन बिदा दिने कि नदिने त? प्रस्ताव तयार पार्ने, प्रस्ताव उप राय सुझाव दिने, कानुनी रूपमा कर्मचारीलाई के के प्रक्रिया पुरा गर्यो भने उसलाई त्यो अध्ययन बिदा दिन मिल्छ र अन्तिममा दिने अथवा नदिने निर्णय गर्ने। यहाँ हेर्नुहोस् है, विषय हक दाबी, कर्जा स्वीकृति, कर्जा असुली, अध्ययन बिदा अथवा होइन ल परीक्षामा सोधेको, मैले सबै परीक्षामा सोधेका कन्टेन्टहरू तपाईँलाई विषयको रूपमा पेश गरेको छु। अहिले यहाँ जति पनि यहाँ राखेका छन् नि सबै परीक्षामा सोधेका हुन्। अब हो अर्को एउटा कन्टेन्ट पनि म तपाईँलाई विषय दिन्छु। ल मानिलिउँ नयाँ शाखा खोल्ने, ब्रान्चले एउटा नयाँ शाखा खोल्ने, नयाँ शाखा खोल्ने विषयमा प्रस्ताव तयार पार्ने, राय लिने र निर्णय गर्ने, शाखा खोल्ने कि नखोल्ने त, यो विषयमा पनि तपाईँको के हुन्छ त भन्दाखेरि टिप्पणी तयार पारिन्छ। साथीहरू, मैले यहाँ तपाईँलाई 5वटा विषय दिएँ, यति मात्र होइन, अरू धेरैवटा विषयहरू हुन सक्छन्। यहाँ तपाईँलाई 1 2 3 4 5, 5वटा विषयमा मैले तपाईँलाई 5वटा टपिकमा टिप्पणी तयार पार्नको लागि मैले तपाईँलाई यहाँ दिएँ। अब हुनसक्छ भोलि खरिद प्रक्रियामा होला, माल सामान खरिद गर्ने विषय हुनसक्छ, अथवा कर्मचारीलाई सरुवा गर्ने विषय हुनसक्छ, कर्मचारीलाई बढुवा गर्ने विषय हुनसक्छ, अथवा कार्यालयमा रहेका पुराना सामग्रीहरू लिलामी गर्ने विषय हुनसक्छ। परीक्षामा सोधेकै क्वेसनहरू भनिरहेको छु मैले, यस्ता खालका क्वेसनहरू तपाईँलाई परीक्षामा सोधिन्छ। विषय अरू पनि विषयमा परीक्षामा आएका छन्। पुराना सामग्री अघिल्लो वर्ष राष्ट्रिय वाणिज्य ब्याङ्कमा सोधिएको छ, कुनै शाखा कार्यालयमा रहेका पुराना सामग्रीहरू, पुराना फर्निचर, मोटरसाइकलहरू तिनीहरूलाई चाहिँ के भन्छ बिक्री गर्ने, ती विषय हुन सक्छन्। अथवा कुनै कर्मचारीलाई करारमा नियुक्ति गर्ने विषय हुन सक्छ, अथवा कुनै कर्मचारीलाई ओभरटाइम काम लगाउने विषय हुन सक्छ। विषय मैले फेरि पनि भने यी 5वटा टपिकभन्दा बाहेक अरू पनि कर्मचारीलाई करारमा काम लगाउने होला, अथवा कर्मचारीको सरुवा गर्ने विषय होला, कर्मचारीको बढुवा गर्ने विषय होला, अथवा कार्यालयमा रहेका पुराना सामग्रीहरूको लिलाम गर्ने विषय होला, अथवा कर्मचारीलाई अतिरिक्त समय काममा लगाउने विषय होला। यी विभिन्न विषयहरू परीक्षामा सोध्न सक्छ। कुनै पनि टपिक आउन सक्छ, तर म तपाईँलाई यो तरिका सिकाउँदैछु आज। यो तरिकाले हेर्नुहोस् है, तपाईँलाई कुनै पनि तरिकाले तपाईँलाई कुनै यो मैले 5वटा तरिका मध्ये परीक्षामा जुनसुकै टपिक आओस् तर तपाईँ टिप्पणी तयार गर्न सक्नुहुन्छ। म त्यो ढाँचा तपाईँलाई बनाएर सिकाउँदैछु। तपाईँले राम्रोसँग याद गर्नुभयो र राम्रोसँग यसलाई बुझ्ने प्रयास गर्नुभयो भने तपाईँलाई कुनै एउटा विषय कुन विषय आयो भने महत्त्वपूर्ण हुँदैन। हेर्नुहोस् है, त्यसैले तपाईँले यो कुन विषय महत्त्वपूर्ण हो भन्ने कुरा हुँदैन। तपाईँलाई जुनसुकै भए पनि एउटा ढाँचाभित्र, फर्म्याटभित्र रहेर तपाईँले टिप्पणी तयार गर्न सक्नुहुन्छ। साथीहरू, मैले एउटा विषय जानकारी गराएँ।
र टिप्पणीभित्र तिनवटा कुरा हुँदो रहेछ। प्रक्रिया एकमा प्रस्ताव तयार पारिँदो रहेछ, दोस्रोमा राय सुझाव लिँदो रहेछ र 3 नम्बरमा निर्णय गरिँदो रहेछ। कुनै पनि विषयमा प्रस्ताव तयार गरिन्छ, राय सुझाव लिइन्छ र निर्णय गरिन्छ। र विषय विभिन्न किसिमका हुन्छन्। विषय हकदाबी हुनसक्छ, कर्जा स्वीकृत हुनसक्छ, कर्जा असुली हुनसक्छ, अध्ययन विधा हुनसक्छ, नयाँ शाखा खोल्ने हुनसक्छ, करारमा कर्मचारी नियुक्ति होला अर्थात् ओभरटाइममा कर्मचारीलाई काम लगाउने विषय होला, कर्मचारी सरुवा गर्ने विषय होला, चाहिँ कार्यालयमा रहेका पुराना सामग्रीहरू लिलाम गर्ने विषय होला अथवा कुनै कार्यालयका लागि नयाँ उपकरणहरू खरिद गर्ने विषय होला। कुनै पनि विषय तपाईँलाई परीक्षामा आउन सक्छ। यहाँ एउटा साथीले सोध्नु भएको छ, आरबीमा पनि करारमा नियुक्ति गर्छ र सर? गर्न सक्छ, व्यवस्था छ विनयलीमा, 1 वर्षसम्म करारमा नियुक्ति गर्न सक्ने व्यवस्था छ। आवश्यक पर्यो भनेदेखि जस्तै सेक्युरिटी गार्डहरू करारमा नियुक्ति गरे होइन, साथीहरूले अलिकति बुझ्नु पर्यो है, जसले प्रश्न सोधिरहनु भएको छ हेर्नुहोस् है, तपाईँले ती सेक्युरिटी गार्डहरू अहिले विभिन्न आउटसोर्सिङ गरेको होइन, करारमा होइन, कन्ट्र्याक्ट गरेर लिएको होइन, तिनीहरूलाई करारमा पनि लिन सकिन्छ। जस्तै सुरक्षा गार्डहरू हुन सक्छन् अथवा ड्राइभरहरू हुन सक्छन्, विभिन्न व्यक्तिहरूलाई करारमा समेत ब्याङ्कले राख्न सक्छ। तर करार भनेको निश्चित एउटा अवधिमा कर्मचारीलाई राखिन्छ, त्यति मात्र हो। यो पर्मानेन्ट बेस होइन, 1 वर्षसम्मको लागि 2 वर्षसम्मको लागि मात्र काम लगाउने व्यवस्था छ र 1 वर्षपछि फेरि नयाँ करार गर्नुपर्ने हुन्छ। तरिका चाहिँ त्यो मात्र फरक हो है। र सिफारिसमा पनि राख्ने व्यवस्था छ हेर्नुहोस् है। र तपाईँको करारबाट स्थायी हो, करारबाट स्थायी चाहिँ हुँदैन, करारबाट स्थायी चाहिँ हुँदैन। अर्को म्यासेन्जर पनि होला भन्नुभएको छ। त्यो म्यासेन्जर भनेको चाहिँ के हो त भन्दाखेरि म्यासेन्जरमा राखिने भनेको चाहिँ त्यो चाहिँ सिफारिसमा राखिएको हो। तपाईँलाई कर्मचारी भर्ना गर्ने कुरा तिन कुरा, जस्तो चाहिँ विशेष गरी स्थायी नियुक्ति, करारमा र सिफारिसमा गरिने भर्ना हो है। फोर्थ लेभलको स्टाफ पनि चाहिँ के भन्छ रजिस्टर गर्छन् आरबिबीमा भन्नुभएको छ, त्यो पक्कै पनि है। ल यतातिर केन्द्रित नहौँ, तपाईँलाई 10 मार्क्सको क्वेसन कसरी गर्ने सिकाउँदैछु मैले। तिनवटा कुरा बुझ्नुभयो, विषय बुझ्नुभयो, प्रस्ताव तयार गर्ने भन्ने कुरा बुझ्नुभयो, राय सुझाव भन्ने बुझ्नुभयो र निर्णय गर्ने भन्ने कुरा। यो चारवटा पोइन्ट तपाईँले बुझ्नुभयो कि बुझ्नु भएन? पहिला कुनै पनि विषय सारांश रूपमा प्रस्तुत गर्ने छ। अब प्रस्ताव तयार गर्ने भने के त? प्रस्तावमा विवरण बनाउने, राय सुझाव दिने भने के? कानुनी कुराहरू हेर्ने, र निर्णय गर्ने भने के त? सदर वा बदर गर्ने। तपाईँलाई यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? बोर्डमा लेखेको कुरालाई साथीहरूले यति कुरा पहिला 1 नम्बरमा भन्नुहोस्, त्यसपछि म अगाडिपट्टि यसलाई प्र्याक्टिकल रूपमा चाहिँ फर्मेटभित्र म ढालेर तपाईँलाई लेखाउँछु। पहिला विषय भन्ने बुझ्नुभयो, प्रस्ताव तयार, राय सुझाव र निर्णयकर्ता भन्ने बुझ्नुभयो। यति पोइन्ट पहिला बुझ्नु पर्यो। यति पोइन्ट बुझ्नुभयो भने अनि मलाई अभ्यास गराउँछु है। अब तपाईँले यो टिप्पणी जहिले पनि एउटाबाट अर्कोमा पेश गरिन्छ। तपाईँलाई यहाँ हेर्न जरुरी छ, टिप्पणी भनेको जहिले पनि माथिल्लो निकायमा, तल्लो निकायले माथिल्लो निकायलाई पेश गर्छ। भनेपछि यहाँ के हुन्छ त भन्दाखेरि पहिला टु कसलाई पेश गर्ने त टिप्पणी, फ्रम कोबाट टिप्पणी बनाइएको हो र सब्जेक्ट। टिप्पणीमा तिनवटा कुरा महत्त्वपूर्ण हुन्छन्। यो टिप्पणी कसलाई पेश गर्ने, यो निर्णय गर्ने व्यक्ति को हो जहाँ पेश गरिन्छ। त्यसै गरी फ्रम कसले प्रस्ताव तयार पारेको छ, यो फ्रम र यो सब्जेक्ट त तपाईँले देखिहाल्नुभयो, यो सब्जेक्ट। अर्को कुरा सब्जेक्ट टु भनेको कहाँ पेश गर्ने, टु भनेको जस्तै निर्णय गर्नेलाई टु भनियो, फ्रम भनेको जसले प्रस्ताव तयार पार्छ र सब्जेक्ट। यो तिनवटा कुरा पनि सँगसँगै तपाईँले बुझ्नुपर्ने हुन्छ हरेक टिप्पणीमा। यो चाहिँ तपाईँलाई टु, फ्रम र सब्जेक्ट यो चाहिँ परीक्षामा क्वेसनै दिन्छ। यहाँ तपाईँले धेरै फेरि यसलाई तनाव लिइरहनु पर्दैन। टु, फ्रम र सब्जेक्ट चाहिँ यो तपाईँलाई क्वेसनै दिन्छ, परीक्षामा क्वेसनै सोधिन्छ। कहाँबाट कहाँ पेश गर्ने भन्ने कुरा चाहिँ तपाईँलाई परीक्षामा क्वेसन दिँदाखेरि नै हेर्नुहोस् है यो सोधिन्छ। क्वेसनमा नै टु भनेको कहाँ पेश गर्ने, कसले टिप्पणी तयार गर्ने र कुन विषयमा टिप्पणी लेख्ने, यो तिनवटा कुरा चाहिँ तपाईँको क्वेसनमा आउने भएको हुनाले मैले तपाईँलाई धेरै फोकस गरिनँ। किनभने तपाईँलाई के थाहा हुँदैन भने नि त्यो टिप्पणी कहाँबाट कहाँ पेश गर्ने भन्ने कुरा त थाहा हुँदैन नि त।
सबै कार्यालयभित्र तपाईँ काम गर्न, अहिले त ब्याङ्कमा काम गरिराख्नु भएको छैन, काम नगरेपछि सबैलाई ब्याङ्कभित्र प्रवेश नगरेका कर्मचारीलाई अथवा काममा संलग्न नभएका व्यक्तिलाई कुन टिप्पणी कहाँबाट कहाँ पेस गर्ने भन्ने कुरा थाहा हुँदैन। त्यो थाहा नहुने भएको हुनाले गर्दा क्वेसनमा नै यो तिनवटा कुरा, टु भनेको कहाँ पेस गर्ने, निर्णय गर्ने निकाय कुन हो, फ्रम कसले प्रस्ताव तयार पार्ने हो र सब्जेक्ट कुन विषयमा टिप्पणी तयार पार्ने हो, यो चाहिँ तपाईँलाई परीक्षामा क्वेसन सोद्धाखेरि नै पहिला क्वेसनमा नै यो तिनवटा विषय चाहिँ सोधिएको हुन्छ। यो पार्ट पनि तपाईँले बुझ्नुभयो। यो चाहिँ एउटा प्रश्न हो। यो क्वेसन तपाईँलाई यस्तो खालको प्रश्नहरू यस्तो खालको आउँछन्, यो प्रश्नमै आउँछ। कहाँ पेस गर्ने, कसले लेख्ने, कसले पेस गर्ने र कुन विषय, यो तिनवटा चाहिँ तपाईँलाई जहिले पनि क्वेसनमा नै सोधिएको हुन्छ। अब तपाईँलाई म यहाँ ढाँचाभित्र टिप्पणी लेख्न सिकाउँछु। यहाँ पाँचवटा मैले लेखेको छु। यी पाँचवटा जस्तै तपाईँको हकदाबी, कर्जा स्वीकृति, कर्जा असुली, अध्ययन विधा र नयाँ शाखा खोल्ने, यी पाँचवटा। फेरि म यहाँ तपाईँलाई देख्छु। जस्तै हक दाबी एउटा विषय, अर्को कर्जा स्वीकृत, अर्को कर्जा असुली, अर्को अध्ययन विधा र अर्को नयाँ शाखा खोल्ने, नयाँ शाखा खोल्ने। ल, यो पाँचवटा टपिकमा म तपाईँलाई पहिला क्वेसन बनाउँछु। प्रश्न कसरी बन्छ भन्ने कुरा पहिला तपाईँहरू एउटा प्रश्न तयार गर्नुहोस्, त्यसपछि अनि म फर्म्याट बनाउँदै अनि एन्सर गर्छु। पहिला क्वेसन लेख्नुहोस् है, पहिला क्वेसन लेख्नुहोस्। तपाईँलाई क्वेसन लेख्दाखेरि यहाँ तपाईँले देखिरहनु भएको छ नि, यो प्रश्न हो, क्वेसन म कसरी बन्छ भन्ने कुरा बनाउँछु। परीक्षामा सोधिने क्वेसन कस्तो हुन्छ भन्ने कुराको तपाईँलाई क्वेसन म तपाईँलाई पाँचवटा क्वेसन म पाँचैवटा पहिला क्वेसन तयार गरिदिन्छु। अनि पाँचवटा क्वेसन बनिसकेपछि अनि त्यो क्वेसनको फर्म्याटभित्र रहेर कसरी तयार गर्ने भन्ने कुरा म तपाईँलाई बनाउँछु है। पाँचैवटा क्वेसन पहिला तपाईँलाई तयार गरिदिन्छु। क्वेसन पहिला तयार गर्नुहोस्, लेख्नुहोस्। राष्ट्रिय वाणिज्य ब्याङ्कमा, यो कृषि विकास ब्याङ्कमा पनि सेम प्रोसेस हो है। यहाँ कतिपय कृषि विकास ब्याङ्कका साथीहरू हुनुहुन्छ, सबैको लागि राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बानेश्वरमा, राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बानेश्वरमा, राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बानेश्वरमा हकदाबीको लागि निवेदन पेश भएकोमा राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बानेश्वरमा हकदाबीको लागि निवेदन पेश भएकोमा प्रशासन इकाइले शाखा प्रबन्धक समक्ष, अब यहाँ विषय तपाईँले बुझिहाल्नुभयो, विषय भन्ने कुरा बुझ्नुभयो हकदाबीको विषयमा। प्रशासन इकाइले अब प्रस्ताव तयार पार्ने को त? प्रस्ताव तयार गर्ने प्रशासन इकाइ, प्रशासन इकाइ भनेको यो प्रशासनले शाखा प्रबन्धक समक्ष, यो के हुन्छ त? प्रस्ताव पेश गर्ने ठाउँ, पेश गर्ने निकाय भनेको शाखा प्रबन्धक, शाखा प्रबन्धक समक्ष, शाखा प्रबन्धक समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्, पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। फेरि मैले क्वेसन भने राष्ट्रिय वाणिज्य ब्याङ्क, यो बानेश्वर शाखा नभएर अन्त पनि हुनसक्छ। राष्ट्रिय वाणिज्य ब्याङ्क शाखा कार्यालय बानेश्वरमा हकदाबीको विषयमा ग्राहकले निवेदन दिई हकदाबीको लागि प्रशासन इकाइले भनेको प्रशासन फाँट, त्यहाँ ब्याङ्कभित्रको प्रशासन युनिटले, प्रशासन इकाइले शाखा प्रबन्धक समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नमुना तयार गर्नुहोस्। एक क्वेसन नम्बर 1 है। त्यसै गरी अर्को दोस्रो नम्बर क्वेसनमा जानुहोस्।
अब यहाँ तिनटै कुरा आयो कि आएन? मैले यहाँ तपाईँलाई भनेको थिएँ क्वेसनमा जहिले पनि के लेखेको हुन्छ, तिनवटा कुरा, फ्रम, टु, फ्रम र सब्जेक्ट चाहिँ प्रश्नमा आउँदो रहेछ। अहिले पनि यो क्वेसनमा आयो नि, विषय हकदाबी भन्यो, कसले बनाउने, फ्रम भन्ने कुरा प्रशासन इकाइले, को समक्ष पेश गर्ने, शाखा प्रबन्धक समक्ष। यो चाहिँ जहिले पनि तपाईँलाई क्वेसनमै सोधिदिन्छ, तपाईँलाई गाह्रो भएन है। र अब अर्को है, अर्कोसमा जानुहोस्, अर्को क्वेसन जानुहोस्, सेकेन्ड क्वेसन। पहिला पाँचवटा क्वेसन। राष्ट्रिय वाणिज्य बैंक, अब नभए कृषि विकास बैंक भने पनि हुन्छ अथवा राष्ट्रिय वाणिज्य बैंक के भने है। ल, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय पुतली सडकले, राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय पुतली सडकले बैंकमा कर्जा माग गरी अथवा शाखामा कर्जा माग गरी, शाखामा कर्जा माग गरी निवेदन दिएको, शाखामा कर्जा माग गरी निवेदन दिएको ग्राहकको कर्जा स्वीकृतिको लागि, कर्जा स्वीकृतिको लागि प्रदेश कार्यालयमा पेश गरेको, प्रदेश कार्यालयमा पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। प्रदेश कार्यालयमा पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। अब हेर्नुहोस् त, यहाँ कहाँबाट त? शाखाबाट, यहाँ शाखाबाट, शाखा, फ्रम भनेको शाखा। अब कहाँ त भन्दाखेरि प्रदेश, प्रदेश प्रमुखकोमा, प्रदेश प्रमुख समक्ष पेश गरेको, शाखाले प्रदेशमा पठायो कर्जा स्वीकृतिको लागि। दोस्रो क्वेसन, यो ढाँचाको टिप्पणी तयार गर्नुहोस् भनियो। तेस्रो क्वेसनमा जानुहोस्। पहिला क्वेसन लेखाइसक्छु अनि क्वेसनको उत्तर लेखौँला। तेस्रो क्वेसन, तेस्रो क्वेसन लेख्नुहोस्। क्वेसन नम्बर 3 मा जानुहोस्। क्वेसन नम्बर 3 मा है। अब कसै क्वेसन, अहिलेको क्वेसन तपाईँलाई सम्झिन सजिलो भयो। राष्ट्रिय वाणिज्य बैंक शाखा कार्यालय पुतली सडकले प्रदेश कार्यालयमा कर्जा स्वीकृतिको लागि, ग्राहकले कर्जा माग गरी निवेदन दिएकोमा कर्जा स्वीकृतिको लागि पेश गरेको टिप्पणीको ढाँचा तयार गर्नुहोस्। टिप्पणीको ढाँचा तयार गर्नुहोस्। क्वेसन नम्बर 3 मा जानुहोस्, त्यहाँ तेस्रो क्वेसनमा जानुहोस्। पहिला म क्वेसन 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 जति लेखाइदिन्छु, त्यसपछि तपाईँलाई अनि अभ्यास गराउन सजिलो हुन्छ। थर्ड क्वेसनमा जानुहोस्। अब एउटा चाहिँ तपाईँलाई म कृषि विकास बैङ्कको बनाइदिन्छु। तपाईँलाई चाहिँ कतिपय साथीहरू आखिर राष्ट्रिय वाणिज्य ब्याङ्कमा पनि त्यो लेख्न सजिलो हुन्छ, केही फरक पर्दैन है। कृषि विकास बैङ्क खालि एउटा ब्याङ्क त तपाईँले स्याम्पल मात्र हो। कृषि विकास बैङ्कको शाखा कार्यालय भोटाहिटीले, शाखा कार्यालय भोटाहिटीले, शाखा कार्यालय भोटाहिटीले बैंक के अरे शाखामा रहेको खराब कर्जा असुलीको लागि, शाखामा रहेको खराब कर्जा असुलीको लागि, शाखामा रहेको खराब कर्जा असुलीको लागि, शाखामा रहेको खराब कर्जा असुलीको लागि प्रस्ताव तयार गरी, प्रस्ताव तयार गरी, प्रस्ताव तयार गरी कर्जा असुली विभागमा, कर्जा असुली विभागमा, कर्जा असुली विभागमा पेश गरेको, कर्जा असुली विभागमा पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। टिप्पणीको नमुना तयार गर्नुहोस्।
एनआरबीको म छुट्टै तयार गर्छु है साथीहरू, एनआरबीलाई फेरि म पछि सिकाउँछु। म अहिले आरबिबी र तपाईँको चाहिँ उसको लागि मात्र बनाउँछु अहिले। एनआरबीमा चाहिँ कर्मचारीसँग सम्बन्धित बढी हुन्छ, अहिले चाहिँ तपाईँलाई यो दुईटा ब्याङ्कको मात्र बनाउँछु है। एनआरबीको लागि पछि बनाउँला। एनआरबीका साथीहरूले हेर्नु मात्र होला, फेरि सबै साथीलाई सबै बनाउँदाखेरि त्यो गन्जागोल खिचडी जस्तो हुन्छ, त्यसैले तपाईँलाई कन्फ्युजन बनाउनुतिर म लाग्दिनँ है, प्रष्ट होस्। ल तपाईँहरू अहिले अलिकति बुझ्नुहोस् मात्र है, एनआरबीलाई बुझ्नु मात्र है, एनआरबीको साथीहरूलाई बुझ्ने मात्र म बनाउँछु है, त्यति मात्र बुझ्नुहोस्, अरू कुरालाई पछि हुन्छ है। ल अब मैले भने शाखा कार्यालय भोटाइटीले कर्जा असुलीको लागि अथवा खराब कर्जा असुलीको लागि कर्जा असुली विभाग समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। त्यो त नमुना मात्रै हो। अब तपाईँलाई फेरि अर्को मैले भने यहाँ तपाईँलाई सजिलो, मैले यहाँ विभिन्न किसिमको यो बनाएको छु। तपाईँलाई इकाइबाट शाखामा, शाखादेखि शाखा, शाखाबाट प्रदेशमा, अनि फेरि शाखाबाट विभागमा, अनि विभागबाट कार्यकारी प्रमुखमा लान्छु है। राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा, राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई, राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई, केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीलाई विदेशमा अध्ययन विदाको लागि, विदेश भने पनि, विदेश भनेपछि भारतको कुनै विश्वविद्यालय लेखे पनि हुन्छ, विदेश भनेको ब्राकेटमा लेख्नुहोस् भारतको विश्वविद्यालय भनेर लेख्न सक्नुहुन्छ। विदेशमा अध्ययनको लागि, विदेशमा अध्ययनको लागि ब्राकेटमा भारतको विश्वविद्यालय, विदेशमा उच्च शिक्षा अध्ययनको लागि भन्नुहोस्, विदेशमा उच्च शिक्षा अध्ययनको लागि बिदा माग गरेकोले, विदेशमा उच्च शिक्षा अध्ययनको लागि अध्ययन बिदा माग गरेकोले सो बिदा स्वीकृतिको लागि, सो बिदा स्वीकृतिको लागि मानव संसाधन विभागले, मानव संसाधन विभागले, मानव संसाधन विभागले कार्यकारी प्रमुख समक्ष, कार्यकारी प्रमुख समक्ष, कार्यकारी प्रमुख समक्ष पेश गरेको, कार्यकारी प्रमुख समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नयाँ नमुना तयार गर्नुहोस्। चारवटा क्वेसन भयो, क्वेसन 1, क्वेसन 2, क्वेसन 3, क्वेसन 4, चारवटा क्वेसन भयो। अब अर्को एउटा क्वेसन तपाईँलाई फेरि मैले भने है, फेरि एकपटक भनिदिनु भन्नुभएको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क केन्द्रीय कार्यालयमा कार्यरत कर्मचारीले उच्च शिक्षा अध्ययनको लागि ब्राकेटमा भारतको विश्वविद्यालय, अरू कुनै देश लेख्नु पनि सक्नुहुन्छ, भारत भनेर सजिलो हुन्छ भनेर, विदेशमा अध्ययनको लागि अध्ययन बिदा माग गरेकोले सो बिदा स्वीकृतिको लागि मानव संसाधन विभागले कार्यकारी प्रमुख समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नमुना तयार गर्नुहोस्, टिप्पणीको नमुना तयार गर्नुहोस्। अब अर्को क्वेसन, लास्ट क्वेसन, म तपाईँहरूलाई अर्को एउटा क्वेसन पनि बनाउँछु है। विभागले, मानव संसाधन विभागले कार्यकारी प्रमुख समक्ष, मानव संसाधन एचआर डिपार्टमेन्टले कार्यकारी प्रमुख समक्ष पेश गरेको। 5 नम्बर क्वेसनमा जानुहोस्। अब अहिलेसम्म देशमा तपाईँको एउटा पनि शाखा नखुलेको ठाउँ कहाँ त तपाईँलाई थाहा छ, कुन कुन ठाउँमा बाँकी छ? म तपाईँलाई एउटा त्यहाँको एउटा नमुना बनाइदिन्छु। चाहिँ सैपाल गाउँपालिका। ल, सैपाल गाउँपालिका कहाँको त? सैपाल गाउँपालिका कुन जिल्लाको त? बझाङको सैपाल गाउँपालिका। ल, त्यसलाई एउटा खालि नमुना त हो, लेख्नुहोस्। राष्ट्रिय वाणिज्य बैङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्कले बझाङ जिल्लाको सैपाल गाउँपालिकामा, बझाङ जिल्लाको सैपाल गाउँपालिकामा नयाँ शाखा खोल्नको लागि, नयाँ शाखा खोल्नको लागि, नयाँ शाखा खोल्नको लागि कार्यकारी प्रमुखले नयाँ शाखा खोल्नको लागि कार्यकारी प्रमुखले भनेको चाहिँ यो कम्पनी सचिव मार्फत हुन्छ है। जहिले पनि कम्पनी सचिव, कम्पनी सचिव, कम्पनीको कुनै एउटा सचिव हुन्छ। यो कार्यालयमा चाहिँ सञ्चालक समितिमा प्रस्ताव लाने चाहिँ कम्पनी सचिव मार्फत कार्यकारी प्रमुखले सञ्चालक समिति समक्ष, सञ्चालक समिति समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। कार्यकारी प्रमुखले अर्थात् कम्पनी सचिव मार्फत, कार्यकारी प्रमुखले कम्पनी सचिव मार्फत सञ्चालक समितिमा पेश गरेको, सञ्चालक समितिमा पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। सञ्चालक समिति समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। यहाँ तपाईँलाई हेर्नुहोस् त, परीक्षामा आउने हरेक किसिमको यहाँ फर्म्याट आयो कि आएन? ब्रान्चभित्रै पनि भयो, यहाँ युनिटले हेर्नुहोस् त। अब यहाँ प्रस्ताव तयार गर्ने क्रम म तपाईँलाई फरक फरक किसिमको तरिका यहाँ सिकाएँ। फ्रम कहाँबाट कहाँ त? यो प्रशासन इकाइ भित्रै, ब्रान्चभित्रै शाखा प्रबन्धक समक्ष प्रस्ताव तयार गरेर राय सुझावसहित निर्णय गर्नका लागि, प्रस्ताव तयार गरेर राय सुझावसहित निर्णय गर्नका लागि एउटा क्वेसन। दोस्रो, कर्जा स्वीकृतिको लागि शाखाले, अब यो शाखैभित्र पनि हुनसक्छ, तर यहाँ तपाईँलाई खालि फर्म्याट मात्र परीक्षाको लागि मैले बनाइदिएको, शाखाभित्र पनि हुनसक्छ, शाखाले विभागमा पठाउनु पनि सक्छ, विभागभित्रै पनि हुनसक्छ। तर यहाँ तपाईँलाई क्वेसन जस्तो पनि क्वेसन आयो, त्यो यदि शाखाबाट विभागमै भयो भने विभागकै हिसाबले क्वेसन आउँछ। तपाईँलाई यहाँ शाखा कार्यालयले प्रदेशमा कर्जा स्वीकृतिको लागि पठायो, आफ्नो लिमिटभन्दा माथि कर्जा स्वीकृतिको लागि पठायो, त्यो ढाँचाको यहाँ फर्म यो भयो, शाखा भयो, टु कहाँ त प्रदेश प्रमुख समक्ष। त्यसै गरी कर्जा असुलीको लागि शाखामा कर्जा बिग्रियो, बिग्रिएको कर्जा चाहिँ असुलीको लागि कर्जा असुली विभागमा निर्णयका लागि पठायो। त्यसै गरी अध्ययन विधा, अब मानिलिउँ तपाईँलाई अध्ययन विधा हुन सक्ला, अथवा कर्जा कर्मचारी सरुवा पनि हुन सक्ला, कर्मचारीको बढुवा पनि हुन सक्ला, कर्मचारीलाई ओभरटाइमको स्वीकृति दिने पनि हुन सक्ला, कुनै पनि विषय हुन सक्छ। एचआर डिपार्टमेन्टले कार्यकारी प्रमुख समक्ष पेश गर्यो। त्यसै गरी नयाँ शाखा खोल्ने विषय छ, यो नयाँ शाखा खोल्ने विषय यो ब्रान्चले निर्णय गर्न सक्ने विषय हो त? होइन नि, ब्रान्चले निर्णय गर्ने विषय नभएको हुनाले गर्दा यो नयाँ शाखा खोल्ने विषयमा कार्यकारी प्रमुखले सञ्चालक समिति समक्ष पेश गरेको टिप्पणीको नमुना तयार गर्नुहोस्। यहाँ तपाईँलाई पाँचवटा स्याम्पल, एउटा हक दाबी, एउटा कर्जा स्वीकृति, अर्को कर्जा असुली, अध्ययन विधा र नयाँ शाखा, र कहाँबाट कहाँ पेश गर्ने, मैले तपाईँलाई क्वेसन तयार गरेँ। अरू पनि धेरैवटा क्वेसनहरू हुन सक्छन्। हेर्नुहोस् है, अब सिइओले डिसिजन लिन सक्छ होला भन्नुभयो। हेर्नुहोस् है, नयाँ शाखा खोल्ने विषय, नीतिगत विषयहरू सञ्चालक समितिले मात्र निर्णय गर्छ। दैनिक कार्यालय सञ्चालन गर्ने विषय कार्यकारी प्रमुखले निर्णय गर्न सक्छ। शाखाभित्रका कुरालाई शाखा प्रबन्धकले निर्णय गर्न सक्छ। अनि कतिपय कुराहरू प्रदेश प्रमुखले निर्णय गर्न सक्छ। अनि कतिपय कुराहरू यो विभागले, कर्जा असुली यो विभाग हो नि त, विभागले निर्णय गर्छ। कर्जा असुली विभागीय प्रमुख हो, यो विभागीय प्रमुखले गर्छ। कतिपय कुराहरू कार्यकारी प्रमुखले निर्णय गर्छन्, कतिपय कुराहरू सञ्चालक समितिले निर्णय गर्दछन्। निर्णयकर्ता, यो निर्णय गर्ने निकाय को को हुन्छ त? शाखामा शाखा प्रबन्धक, प्रदेशमा प्रदेश प्रमुख, विभागमा विभागीय प्रमुख अर्थात् कार्यकारी प्रमुख अथवा सञ्चालक समिति। यो निर्णय गर्ने प्रस्ताव जहाँबाट पनि आउन सक्छ। शाखाभित्र इकाइबाट आउला, प्रदेशमा विभिन्न शाखाहरूबाट प्रस्ताव जाला, विभागमा विभिन्न शाखाहरूबाट प्रस्ताव जाला, अथवा कार्यकारी प्रमुखकोमा विभागले पठाउला। तर एउटा कुरा तपाईँले यहाँ के बुझ्नु पर्यो त भन्दाखेरि नि, एकैचोटि यो इकाइले प्रदेश प्रमुखलाई पठाउन सक्दैन। एकैचोटि हेर्नुहोस् है, इकाइले प्रदेश प्रमुखलाई एकैचोटि पठाउन सक्दैन, इकाइले एकैचोटि कार्यकारी प्रमुखलाई पठाउन सक्दैन, किनभने हाइरार्की हुन्छ, तहगत हुन्छ, क्रमबद्ध रूपमा टिप्पणी पेश गरिएको हुन्छ। एकपछि माथिल्लो निकायमा, तल्लो निकायले माथिल्लो निकायलाई, तल्लो निकायले, यहाँ तपाईँले के बुझ्न जरुरी छ भन्दा जहिले पनि तल्लो निकायले माथिल्लो निकायलाई टिप्पणी पेश गर्छ। टिप्पणी जहिले पनि तल्लो निकायले माथिल्लो निकाय, जस्तै इकाइले शाखा प्रबन्धक, शाखाले प्रदेश, अनि शाखाले फेरि विभाग, अनि विभागले कार्यकारी प्रमुख, अनि कार्यकारी प्रमुखले सञ्चालक समिति। यसरी एकभन्दा तल के हुन्छ त, जहिले पनि टिप्पणी पठाउँदाखेरि एक तह माथि जान्छ। साथीहरू यो कुरा पनि बुझ्नुभयो। हेर्नुहोस् है, यो परीक्षामा आउने क्वेसन यस्तो हुन्छ। अब तपाईँले तिनवटा कुरा बुझ्नुभयो, क्वेसन पनि बुझियो र तिनवटा चरण हुन्छ। एउटा प्रस्ताव तयार गर्ने, राय सुझाव दिने र निर्णय गर्ने हुन्छ भन्ने कुरा पनि यति बुझिसकेपछि अब म सबै क्वेसनको एन्सर कस्तो हुन्छ भन्ने कुराको तपाईँलाई स्याम्पल क्वेसनको एन्सर गरेर देखाइदिन्छु। हेर्नुहोस् है, अब तपाईँले बुझिहाल्नुभयो। यहाँ एकजनाले के भन्नु, अध्ययन विधा कर्मचारीले, हेर्नुहोस् है, र माथिल्लो निकायले तल्लो निकायलाई चाहिँ पठाउँदैन। हेर्नुहोस् है, जहिले पनि टिप्पणी भनेको तल्लो निकायले माथिल्लो निकाय समक्ष पेश गर्छ र माथिल्लो निकायले सदर अथवा बदर गर्छ। यो कुरा चाहिँ टिप्पणीको मुख्य रूपमा बुझ्नुपर्ने कुरा यही हो। तपाईँहरूले काहीँ पनि यसमा नो कम्प्रोमाइज है, जहिले पनि माथिल्लो निकाय है। र कुन तहबाट कुन तहमा भन्ने दिएन भने के गर्ने? मैले भने त्यो त तपाईँको नदिने कुरै हुँदैन। क्वेसन अहिले मैले भनेको क्वेसन आउँछ, अहिलेसम्मका क्वेसन हेर्नुभयो भने भनेपछि साथीले क्वेसन परीक्षाको क्वेसन पढ्नु भएकै छैन, मैले बुझिहालेँ। तपाईँले क्वेसन हेर्नु पर्यो। अहिले मैले भने जस्तो क्वेसनको ढाँचा आउँछ। जहिले पनि क्वेसनमा तिनवटा कुरा हुन्छ भनेको छु मैले। यदि क्वेसनमा टु भन्ने कुरा स्पष्ट लेखेको हुन्छ, फ्रम र सब्जेक्ट, यो चाहिँ जहिले पनि प्रश्नमा दिएको हुन्छ। अहिलेसम्म क्वेसन तपाईँले हेर्नुभयो भने सबै क्वेसनमा यो कुरा आउँछ। यहाँ तपाईँलाई यो क्वेसन मैले यहाँ बनाइदिएको छु, सब्जेक्ट दिन्छ, फ्रम दिन्छ र टु चाहिँ यो तिनवटा चाहिँ क्वेसनमा जहिले पनि प्रष्टसँग खुलाइदिएको हुन्छ। खुलाएन भने त तपाईँको आफ्नो अनुमान अनुसार गर्न सजिलो अनुसार गर्न सजिलो भयो, खुलाइदिएन भने तपाईँलाई नखुलाउने त कुरै हुँदैन, किनभने तपाईँलाई त ब्याङ्कभित्र कस्तो हुन्छ, तपाईँलाई हामी ओपन कम्पिटिसनमा जाँदैछौँ, भित्रको कस्तो ढाँचा हुन्छ, भित्रको मोडालिटी कस्तो हुन्छ भने थाहा छैन नि त। थाहा नै नभएको कुरा परीक्षामा सोधिँदैन। कमसेकम विद्यार्थीले थाहा पाउने कुरालाई आधार मानेर क्वेसन सोधिएको हुन्छ। थाहा नै नभएको विषय, पढ्दै नपढेको विषय चाहिँ सोधिँदैन। हेर्नुहोस् है, अब तपाईँहरूले सर परीक्षा जुध्यो भने के हुन्छ होला भन्नुभएको छ, परीक्षा जुध्न पनि सक्छ, यो पछिको कुरा है। अब यहाँ तपाईँलाई मैले ढाँचा सिकाएँ, यति कुरासम्म तपाईँले प्रश्न पनि बुझ्नुभयो। अब तपाईँलाई मैले टिप्पणीको ढाँचा यहाँ तपाईँलाई देखाउँछु। अब परीक्षामा हामीले के लेख्ने, यहाँसम्मका त कुरा सबै बुझ्ने कुरा मात्र थिए, यो त क्वेसनसम्म मात्र भयो। तपाईँलाई यी पाँचवटा क्वेसन परीक्षामा आयो, क्वेसन परीक्षामा यी पाँचवटा क्वेसन आयो भन्ने कुरा बुझ्नुहोस्। क्वेसन नम्बर 1 आयो, तपाईँलाई टिप्पणी बनाउनुहोस् भनेर क्वेसन नम्बर 1 आयो। अब अरू कुरा सबै एकछिन बिर्सिनुहोस्। तपाईँलाई क्वेसन नम्बर 1 हक दाबी भनेर क्वेसन परीक्षामा आयो। अब कसरी बनाउने त? त्यहाँ जानु न सिधै। तपाईँले एउटा पहिला सर केन्द्रीय कार्यालय शाखा कार्यालयलाई कुनै विषयको टिप्पणी उठाउने आदेश हुँदैन, हुँदैन। तपाईँको केन्द्रले तल्लो तहलाई चाहिँ टिप्पणी पठाउँदैन क्या। टिप्पणी भनेको जहिले पनि तल्लो निकायले माथिल्लो निकाय, माथिले चाहिँ जहिले पनि तल्लो निकायलाई सर्कुलर जारी गर्छ। केन्द्रीय कार्यालयले तल्लो निकायलाई चाहिँ के हुन्छ भन्दाखेरि परिपत्र जारी गर्छ है। र यो टिप्पणी पत्रभन्दा सजिलो छ। साथीहरूले बुझ्नुभयो भने यो टिप्पणी छ नि, टिप्पणी भनेको एकदमै पत्रभन्दा सजिलो छ। चिठी पत्र बनाउनुभन्दा टिप्पणी एकदमै सजिलो हुन्छ, किनभनेदेखि एउटा फर्म्याटभित्र मात्र रह्यो हुन्छ, त्यो फर्म्याटभित्र रहेर लेख्दाखेरि सजिलो हुन्छ। अहिले म तपाईँलाई लेखाउने बित्तिकै ए कति सजिलो रहेछ भन्ने कुरा बुझ्नुहुन्छ। म तपाईँलाई एकदम सजिलो तरिकाबाट त्यो म बनाएर देखाउँछु। यो चिठीभन्दा धेरै सजिलो छ है। ल अब यहाँ हेर्नुहोस् है, टिप्पणीको ढाँचा अथवा नमुना, टिप्पणीको एउटा नमुना, नमुना भन्नुहोस्, अन्डरलाइन गर्नुहोस्, टिप्पणीको नमुना। तपाईँलाई अघि दिएको प्रश्न नम्बर 1 अनुसार छ। प्रश्न नम्बर 1 अनुसार प्रश्न नम्बर 1 मा के थियो त? हकदाबी। हकदाबीको विषयमा हामी प्रश्न नम्बर 1 हकदाबी, यो टिप्पणीको नमुना। पहिला तपाईँहरूले कपीमा यस्तो बनाउनुहोस्, हेर्नुहोस् है, फर्म्याट यसरी बनाउनुहोस्। टिप्पणीको नमुना बनाउनको लागि कपीमा ट्याक्कै यसरी फर्म्याट एउटा बनाउनुहोस्। अब तपाईँले परीक्षामा के गर्ने भन्ने कुरा आयो, पहिला यो फर्म्याट बनाउने। अब तपाईँलाई थाहा छ, पहिलो तपाईँ हकदाबीको विषयमा तपाईँ टिप्पणी तयार गर्दै हुनुहुन्छ 1 नम्बरमा। भनेपछि अब 1 नम्बरमा हकदाबीको विषयमा टिप्पणी उठाउँदै हुनुहुन्छ। तपाईँलाई थाहा छ हामीले राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक, राष्ट्रिय वाणिज्य बैंक, वाणिज्य बैंक लिमिटेड। पहिला त हामीलाई शीर्षक चाहियो, राष्ट्रिय वाणिज्य bank limited dot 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 कार्यालय, कार्यालय। अब यहाँ के लेख्ने भन्ने कुरा अहिले तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् है, पहिला फर्म्याट बुझिहाले, बुझेपछि म तपाईँलाई यहाँ के लेख्ने भन्ने कुरा अहिले टिप्पणीको क्वेसन अनुसार डट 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 कार्यालय। अब तपाईँलाई सजिलोका लागि यहाँ मैले पहिला यतापट्टि टु लाई, यो पछिसम्म परीक्षासम्म पनि यो लेखिरहनु होला, तपाईँले सम्झिन सजिलो हुन्छ। टु, यो फ्रम, यो इङ्ग्लिसमा लेखे नि केही फरक पर्दैन, यो परीक्षासम्म पनि लेखिरहनु होला तपाईँलाई सजिलोको लागि। यो भएपछि कहिले बिर्सिँदैन। अब यहाँ सब्जेक्ट अर्थात् यो विषय, विषय, अझ तपाईँलाई यहाँ विषय सब्जेक्ट। अब यहाँ हेर्नुहोस् है, कुन विषयमा हामी टिप्पणी तयार गर्न गइरहेका छौँ? एक। अब हेर्नुहोस् त, यहाँ लेख्नुहोस् यता तल टिप्पणी र आदेश, आदेश, टिप्पणी र आदेश। ट्याक्क यहाँ अन्डरलाइन गर्नुहोस्। म यहाँ फ्रम र यो अहिले लेखाउँछु, पहिला फर्म्याट ट्याक्क बुझिसकेपछि सबै म यहाँ भराउँछु। टिप्पणी र आदेश गर्नुहोस्। यहाँ मिति लेख्नुहोस्, यहाँ मिति। अब हामीलाई थाहा छ टिप्पणीमा तिनवटा चरण छ। एकमा प्रस्तावकको प्रस्ताव, प्रस्तावकको प्रस्ताव, प्रस्ताव, यहाँ दस्तखत, म यहाँ ट्याक्क तपाईँलाई लेखाइहाल्छु। दोस्रो नम्बरमा रायकर्ताको सुझाव, रायकर्ताको सुझाव। रायकर्ताले ट्याक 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 सुझाव दिन्छ, यहाँनिर दस्तखत गर्छ, दस्तखत। र 3 नम्बरमा निर्णयकर्ताको निर्णय, निर्णयकर्ताको निर्णय। निर्णयकर्ताले पनि यहाँ ट्याक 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 निर्णय गर्छ, यहाँनिर दस्तखत गर्छ। हेर्नुहोस् त, यो चाहिँ ढाँचा हो, यो चाहिँ फर्म्याट हो। यो कति सजिलो छ चिठीभन्दा यो भने तपाईँहरूलाई पत्रभन्दा एकदमै सजिलो छ यो। खालि तिनवटा चरण मात्र, प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय। साथीहरूले यहाँ देख्नुहोस् है। अब इङ्ग्लिसमा पनि यही अनुसार हेर्नुहोस् है, इङ्ग्लिसमा पनि लेख्न सकियो। यहाँ भनेको प्रपोजल, यहाँ भनेको एडभाइस, यहाँ डिसिजन मेकिङ। यहाँ इङ्ग्लिसमा पनि लेख्न सकियो। अथवा तपाईँलाई होइन यो इङ्ग्लिस लेख्दिनँ म भन्नुहुन्छ भने टुलाई लाई, यहाँ बाट, यति लेख्न सक्नुहुन्छ। यो चाहिँ पछिसम्म पनि लेख्नु होला, तपाईँले जबसम्म परीक्षा दिन जानुहुन्न तबसम्म पनि यति फर्म्याटका कुराहरू चाहिँ तपाईँले काहीँ नछुटाउनु होला, किनभने न त झुकिन्छ फेरि। सजिलो हेर्नुहोस् है यो, किनभने चिठी चाहिँ हामी पहिलादेखि लेख्दै आएको हुनाले गर्दा हामीलाई चिठी सजिलो जस्तो लाग्छ, तर सबभन्दा सजिलो चाहिँ चिठीभन्दा पनि सजिलो चाहिँ टिप्पणी हो। किन हामी चाहिँ दिनदिनै अफिसमा काम गर्दा यो टिप्पणी उठाएको हुनाले गर्दा हामीलाई अब यो सजिलो लाग्छ, किनभने तिनवटा कुराभन्दा यसमा हुँदैन। यहाँसम्मको पार्ट त तपाईँलाई क्वेसनलै सोधेको छ त, क्वेसनलै दिएको छ। अब तपाईँले लेख्ने त तिनवटा त हो नि, प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय मात्र लेख्ने हो। भनेपछि सजिलो भएन, तिनवटा कुरा मात्र तपाईँले परीक्षामा लेख्ने भनेपछि तपाईँलाई सजिलोसँग हेर्नुहोस् है, हेर्नुहोस् यति बनाए पुग्छ यो ढाँचामा। हेर्नुहोस् है, ढाँचा मात्र भन्यो भने यति मात्र बनाइदिए पुग्छ। हेर्नुहोस् है, अब यो टिप्पणी र आदेश भनेको चाहिँ यहाँ यो फर्म्याटको ढाँचा हो। यहाँ कसले टिप्पणीमा कसले आदेश दियो त, कसले निर्णय गर्यो भनेको एउटा प्रस्तावमा आदेश गरिएको भनिएको हो। यो विषयभन्दा तल कुन विषयमा दिएको टिप्पणी र आदेश हो। र यति कुरा लेखिसकेपछि अब हामी क्वेसन नम्बर 1 मा जाऊँ। तपाईँलाई यहाँ सजिलो हुन्छ, म फर्म्याट भर्दै जान्छु, पानामा म भर्दै जान्छु, लेख्नुहोला। अब म पाँचैवटा यो ढाँचाभित्र रहेर सबै क्वेसनको उत्तर म बनाइदिन्छु, अनि तपाईँलाई सजिलो हुन्छ। यति सक्नुभयो? यति यहाँ तलसम्म सक्नुभयो कि सक्नु भएन? प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय भनी बनाउनु भयो कि बनाउनु भएन? सबै साथीहरूले बनाउनु भयो यहाँसम्म? भयो है, सबैको भयो नि। ल अब क्वेसन नम्बर 1 देखि म यहाँ प्रश्न नम्बर 1, प्रश्न नम्बर 2 भन्दै जान्छु, तपाईँलाई सबैको बनाइदिन्छु। अब सबभन्दा पहिलो क्वेसन हामीलाई थाहा छ, हाम्रो हकदाबीको विषय छ। हकदाबीको सम्बन्धमा हो, हामीलाई थाहा छ यो विषय भनेको हकदाबी हो। र हामीलाई अर्को पनि क्वेसनले हामीले पढेका छौँ, शाखा कार्यालय के छ त? बानेश्वर शाखा कार्यालय, बानेश्वर शाखा कार्यालय, बानेश्वर शाखा कार्यालयमा। अनि यो कसलाई पेश गरेको छ त? यो टु हामीलाई थाहा छ, शाखा प्रबन्धकलाई, श्री शाखा प्रबन्धकज्यू, प्रबन्धकज्यू, शाखा प्रबन्धकलाई। कसले त भन्दाखेरि प्रशासन इकाइले, हाम्रो आफ्नै भित्रको प्रशासन इकाइले यो टिप्पणी बनाएको। कसलाई पेश गरेको त यो टिप्पणी? शाखा प्रबन्धकज्यू, यो शाखा प्रबन्धकज्यूलाई हो। विषय के छ? हक दाबी, हक दाबी भुक्तानी गर्ने सम्बन्धमा, हक दाबी भुक्तानी सम्बन्धमा। हेर्नुहोस् त, हामीलाई क्वेसन यति मात्र दिया होइन त अघि, यहाँसम्म हो नि त क्वेसन, यहाँभन्दा अगाडि त हामीलाई थाहा छैन। हेर्नुहोस् त, यहाँ तपाईँको तल छेकिएको छैन, मैले तल त्यहाँभन्दा तल लेखेको छैन, म तपाईँलाई देखाइहाल्छु है। हामीलाई क्वेसन नम्बर 1 यति मात्र लेखा होइन त, हामीलाई यति मात्र इन्फर्मेसन त छ नि, त्योभन्दा बाहेक त इन्फर्मेसन छैन। शाखा कार्यालय बानेश्वरमा शाखा प्रबन्धक समक्ष प्रशासन इकाइले हकदाबी भुक्तानी सम्बन्धमा पेश गरेको टिप्पणी। अब यो विषयमा प्रस्तावकको प्रस्ताव तयार गर्नु पर्यो। अब हामीले एउटा कुनै काल्पनिक तपाईँ हामीले कल्पना गर्नु पर्यो, कसले चाहिँ हकदाबी माग्यो। सबै कुरा त क्वेसनमा आउँदैन, क्वेसनमा प्रब्लम सल्भिङ जस्तो गरेर हुन्छ नि, लामो क्वेसन त आउँदैन। अघि हामीले जति भनेको छौँ त्यति मात्र क्वेसन आउने हो, त्यहाँभन्दा माथिको कुरा चाहिँ तपाईँ हामीले अब क्वेसनलाई कल्पना गर्नु पर्यो। अब लेख्न थाल्नुहोस्, प्रस्तावकको प्रस्ताव भन्नुहोस्। यहाँ यस शाखा कार्यालयमा यहाँ लेख्न थाल्नुहोस्, यस शाखा कार्यालयमा लेख्नुहोस् है। अब पहिला म लेखाउँछु, लेखिसकेपछि एकदम छोटो मिठो तरिकाबाट लेखाइदिन्छु, लेख्नुहोस् है। यस शाखा कार्यालयमा कारोबार गर्ने ग्राहक, यस शाखा कार्यालयमा कारोबार गर्ने ग्राहक, यस शाखा कार्यालयमा कारोबार गर्ने ग्राहक यस शाखा कार्यालयमा कारोबार गर्ने ग्राहक बचत निक्षेपकर्ता, कारोबार गर्ने ग्राहक बचत निक्षेपकर्ता, बचतको निक्षेप, बचत गर्ने, बचत खाता खोलेको छ, बचत निक्षेपकर्ता, कुनै एउटा नाम लेखिदिनुहोस्, जोसुकै नाम लेखे पनि फरक परेन, मैले भनेकै नाम लेख्नुपर्छ भन्ने छैन। रामप्रसाद श्रेष्ठको मृत्यु भई निजको हकवाला पत्नी, निजको हकवाला पत्नी रमिला श्रेष्ठले रामप्रसाद श्रेष्ठको खातामा रहेको, रामप्रसाद श्रेष्ठको खातामा रहेको रु 60,000 भुक्तानी पाउनको लागि हक दाबी निवेदन पेश गरेकोले, भुक्तानी पाउनको लागि हक दाबी निवेदन पेश गरेकोले सो हकदाबी भुक्तानीको लागि, सो हकदाबी भुक्तानीको लागि निजको मृत्यु दर्ता प्रमाणपत्र, निजको मृत्यु दर्ता प्रमाणपत्र, स्थानीय निकायको सिफारिस पत्र, स्थानीय निकायको सिफारिस पत्र, नाता प्रमाणित पत्र, कमा दिँदै लेख्नुहोस् है, नाता प्रमाणित पत्र, नाता प्रमाणित पत्र र खाता खोल्दा इच्छाइएको व्यक्तिको रूपमा र खाता खोल्दा इच्छाइएको व्यक्तिको रूपमा रमिला श्रेष्ठलाई नै राखिएकोले, रमिला श्रेष्ठलाई राखिएकोले, रमिला श्रेष्ठलाई राखिएकोले राखिएकोले हकदाबी भुक्तानीको लागि यो प्रस्ताव तयार गरी, हकदाबी भुक्तानीको लागि यो प्रस्ताव तयार गरी पेश गरिएको छ। हकदाबी भुक्तानीको लागि यो प्रस्ताव तयार गरी पेश गरिएको छ। ल, अब तपाईँले यो कुरा, मैले त एउटा काल्पनिक नाम लेखेँ, रामप्रसाद श्रेष्ठ। रामप्रसाद श्रेष्ठको सट्टामा तपाईँहरूले कसैको अर्कोको नाम लेख्न सक्नुहुन्छ। निजको पत्नीको सट्टामा भोलि छोरा हकवाला हुन सक्छ र आवश्यक पर्ने कागजपत्रका कुराहरूलाई यति कुरा तपाईँले यति बेहोरा लेखेर एउटा यो प्रस्ताव तयार गर्नुभयो र तल दस्तखत गरिदिनु भयो। यो दस्तखत गर्ने ठाउँमा कुनै कर्मचारीको नाम लेखिरहनु जरुरी छैन, खालि तपाईँले हेर्नुहोस् है। अब यहाँ केही कुराहरू तपाईँले के थप्न सक्नुहुन्छ, खाता नम्बरहरू उल्लेख गर्न सक्नुहुन्छ। हेर्नुहोस् है, मैले तपाईँलाई कति नम्बर खाता हो भन्ने कुरा उल्लेख गर्न सक्नुहुन्छ, कति नम्बर खाता, कुन प्रकृतिको खाता हो भन्ने कुरा पनि उल्लेख गर्न सक्नुहुन्छ, विवरण कति थप्ने, हेर्नुहोस् है, कति विवरण थप्ने भन्ने कुरा तपाईँले अझ थप्दै लाने कुरा हो, तर छोटो छरितो रूपमा तपाईँलाई लेख्ने। हेर्नुहोस् है, अब यहाँ तपाईँले पद लेख्न जरुरी पनि छैन, यहाँ तपाईँले प्रस्तावकको दस्तखत भनेर लेखिदिने, प्रस्तावकको दस्तखत, यो प्रस्तावकको दस्तखत भन्ने शब्द चाहिँ लेख्नुहोस् र यहाँ डट डट ड गरेर यहाँ एउटा सही गरिदिनुहोस्। यहाँ प्रस्ताव तयार गर्नेको भोलि बैङ्कमा गएपछि चाहिँ तपाईँको आफ्नो नाम ठेगाना सबै लेख्नु होला। अहिले चाहिँ तपाईँले परीक्षाको लागि तयार गर्दाखेरि चाहिँ खालि एउटा मात्र फर्म्याट र ढाँचामा हामीले लेख्ने भएको हुनाले, हेर्नुहोस् है, एउटा मात्र ढाँचामा लेख्ने भएको हुनाले यहाँ प्रस्तावकको दस्तखत एउटा पाठ सकियो। अब तपाईँको रायकर्ताको सुझावमा, अब दोस्रो पार्टमा जानुहोस्, रायकर्ताको सुझाव। हेर्नुहोस् है, अब परीक्षामा पनि तपाईँले एकदम हस्ताक्षर यसरी गरेर यहाँ लेखेर डट डट गरेर एउटा दस्तखतको नमुना जस्तो गरिदिए हुन्छ, केही फरक पर्दैन। तपाईँले यति पाठ गरिसकेपछि अब सेकेन्ड पार्टमा जानुहोस्, रायकर्ताको सुझाव। रायकर्ताको सुझावमा जानुहोस्। प्रस्तावकको प्रस्ताव अनुसार, धेरै कुरा लेखिरहन जरुरी छैन, प्रस्तावकको प्रस्ताव अनुसार, प्रस्तावकको प्रस्ताव अनुसार हकदाबी भुक्तानीको सम्बन्धमा, हकदाबी भुक्तानीको सम्बन्धमा राय मागिएकोमा, राय मागिएकोमा, राय मागिएकोमा बैंक तथा वित्तीय संस्था ऐन 2073, बैंक तथा वित्तीय संस्था ऐन 2073 र बैंक तथा वित्तीय संस्था ऐन 2073 र बैंकको आन्तरिक नियमावलीमा, बैंकको आन्तरिक नियमावलीमा हकवालालाई वा इच्छाइएको व्यक्तिलाई, हकवालालाई वा इच्छाइएको व्यक्तिलाई हक दाबी रकम भुक्तानी दिने, हकवाला वा इच्छाइएको व्यक्तिलाई हकदाबी रकम भुक्तानी दिने कानुनी व्यवस्था रहेकोले, कानुनी व्यवस्था रहेकोले कानुनी व्यवस्था रहेकोले निजलाई हकदाबी रकम अर्थात् प्रस्ताव अनुसारको हकदाबी रकम, प्रस्ताव अनुसारको हकदाबी रकम भुक्तानी दिन उपयुक्त रहेको राय पेश गर्दछु।
भुक्तानी दिन उपयुक्त रहेको राय पेश गर्दछु। राय पेश गर्दछु। ल, रायकर्ताको दस्तखत। अब यहाँ पनि तल तपाईँले रायकर्ताको दस्तखत, उसले ऐन कानुन अनुसार के भन्नु त भन्दाखेरि ऐन कानुनमा के छ त, हकवाला अथवा इच्छाएको व्यक्तिलाई भुक्तानी दिने कानुनी व्यवस्था छ भन्ने कुरा उसले व्याख्या गर्यो र रायकर्ताको दस्तखत। यति भयो। यहाँ तपाईँले बुझ्नुभयो। एउटाभन्दा बढी प्रस्ताव अहिले नसिक्ने, खालि एउटै मात्र प्रस्ताव है। अहिले परीक्षाको लागि धेरैतिर दिमाग नलगाएर ठ्याक्क परीक्षामा 10मा 10 मार्क्स ल्याउने तरिका सिक्ने। अब तपाईँलाई तेस्रो तरिकामा म लान्छु। यहाँ हेर्नुहोस् त, तेस्रो तरिकामा जानुहोस्। अब तेस्रो थर्ड स्टेप थर्डमा निर्णयकर्ताको निर्णय, 3 नम्बर लेख्नुहोस्, निर्णयकर्ताको निर्णय। निर्णयकर्ताको निर्णय। प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार हकदाबी भुक्तानी रकम, हकदाबी भुक्तानी रकम, हकदाबी भुक्तानी रकम निजको हकवालालाई भुक्तानी दिने, निजको हकवाला ब्राकेटमा तपाईँले लेख्न सक्नुहुन्छ, निजको हकवाला रमिला श्रेष्ठलाई भुक्तानी दिने निर्णय, भुक्तानी दिने निर्णय सदर गरियो, भुक्तानी गर्ने निर्णय सदर गरियो, सदर गरियो। प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार हकदाबी रकम भुक्तानी निजको हकवाला रमिला श्रेष्ठलाई भुक्तानी दिने निर्णय सदर गरियो। निर्णयकर्ताको दस्तखत, निर्णयकर्ताको दस्तखत। ल, जम्मा तपाईँको 1 देखि 1.5 पेज हेर्नुहोस् है, त्यहाँभन्दा बढी। अब यति पनि नलेख्ने भन्नु भने त हाम्रो एउटा कलेज साथीले भन्नुभएको छ, सर अलि लामो भयो भन्नुभएको छ, यति लेख्नु भएन भने त त्यो 4 नम्बर मात्र आउँछ, 5 नम्बर मात्र आउँछ। यहाँ यति कुरा चाहिँ तपाईँले लेख्न जरुरी छ। हेर्नुहोस् है, यसरी तपाईँले यो फर्म्याटभित्र लेख्नुभयो भने तपाईँले 10मा 10 ल्याउने सम्भावना रहन्छ। यहाँ कुनै पनि कमजोरी छैन, कुनै पनि कमी छैन। हेर्नुहोस् है, अब यहाँ तपाईँलाई डेट लेखिएको छैन, यहाँ मिति लेख्नुहोस् 2080 आज 08/25 गते लेख्नुहोस्, केही फरक पर्दैन। मिति लेख्नुहोस्, यहाँ डेट लेख्नुहोस्। हेर्नुहोस् है, यदि तपाईँले डेट चाहिँ यहीँबाट लेख्ने, यहाँ माथि लेख्न जरुरी छैन। जुन दिन प्रस्ताव तयार गरिएको छ त्यो प्रस्ताव तयार गरेको डेट लेख्ने। यहाँ डेट फरक फरक पनि हुन सक्छ, त्यसैले हेर्नुहोस् है, तपाईँले यहाँ डेट हेर्नुहोस् है। अब तपाईँले यहाँ सजिलो तरिका तपाईँले सिक्नुभयो। अब फेरि म अर्को क्वेसनको अभ्यास गराउँछु यही फर्म्याटमा। हेर्नुहोस् है, अब यति नै लेख्नुपर्छ। यहाँभन्दा बाहेक तपाईँले अर्को तरिका, अर्को ढाँचाबाट खालि किताबहरूमा विभिन्न किसिमका ढाँचाहरू हुन्छन्, त्यो ढाँचातिर लेख्नुभयो भने तपाईँलाई परीक्षामा नम्बर कम आउन सक्छ। अब हेर्नुहोस्, यहाँ तपाईँले शाखा कार्यालय पहिला लेख्नुभयो, कहाँ पेस गर्ने भन्ने कुरा लेख्नुभयो, कसले प्रस्ताव चाहिँ तयार गर्यो भन्ने कुरा लेख्नुभयो, कुन विषय भन्ने लेख्नुभयो, टिप्पणी र आदेश, मिति, प्रस्ताव भनेको यहाँ प्रस्तावमा विवरण लेख्नुभयो, रायकर्ताको सुझाव र निर्णय। यति कुरा तपाईँले परीक्षामा लेख्नै पर्छ। हेर्नुहोस् है, अब प्रस्ताव इन्कार गर्ने तरिकाको चाहिँ प्रस्ताव तपाईँलाई म नेगेटिभ तरिकाको चाहिँ क्वेसन सिकाउँदिनँ अहिले। फेरि तपाईँले एउटा साथीले इन्कार गरेर लेखाइदिनुहोस् भन्नुभएको छ।
अहिले हामी परीक्षाको लागि सबै प्रस्ताव स्वीकृत हुने किसिमका प्रस्तावहरू लेखौँ। लाटा बदर गरियो भने लेखे भइगयो नि, नियम र कानुन प्रक्रिया पुरा नभएकोले बदर गरियो भने लेखे हुन्छ। अहिले चाहिँ तपाईँलाई परीक्षाको हिसाबले खालि सदर गर्ने हेर्नुहोस् है तरिकालाई मात्र तपाईँले लेख्नुहोस् है। प्रस्तावकको प्रस्ताव, रायकर्ताको राय र निर्णयकर्ताको निर्णय भनेरै लेख्नुपर्छ है। यति कुरा चाहिँ लेख्नु होला। ल, अब फेरि अर्को क्वेसनतिर म लान्छु। Question number 2। Question number 2 के छ त? कर्जा स्वीकृति छ। कर्जा स्वीकृति। अब तपाईँलाई छिटो हुन्छ। कसले त? शाखा कार्यालय, बानेश्वर शाखा कार्यालयले नै होइन। क्वेसन नम्बर 2 मा कसले पेश गरेको छ त? पुतली सडक, पुतली सडक शाखा कार्यालयले। अब हेर्दै जानुहोस् तपाईँले सेकेन्ड क्वेसन। अब तपाईँलाई दोस्रो गर्दाखेरि सजिलो हुन्छ फेरि। अब पुतली सडक शाखा कार्यालयले अब कहाँ पेश गर्छ त यो? यहाँ तपाईँले भन्दै जानुहोस्, म मेट्दै लेख्दै जान्छु। पहिला तपाईँलाई यहीँ सुरु भयो। सेकेन्ड क्वेसनमा सबभन्दा पहिला के कुन कार्यालय लेख्ने त? अब यहाँ तपाईँले भन्नुहोस्, यहाँ डट डट गरेँ मैले, यहाँ कुन कार्यालय लेख्ने क्वेसन नम्बर 2 मा? तपाईँले भन्दै जानुहोस्, म लेख्दै जान्छु, अनि तपाईँले बुझे नबुझेको थाहा पाउँछु है। ल, पहिला यहाँ डट डट डमा के लेख्ने क्वेसन नम्बर 2 मा हेर्नुहोस् त। क्वेसन नम्बर 2 मा के लेख्ने होला? यहाँ डट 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 गरेको ठाउँ के लेख्ने पहिला मलाई भन्नुहोस्। हेर्नुहोस् है, पुतली सडक शाखा कार्यालय, गुड, पुतली सडक शाखा कार्यालय। ल, अब यहाँ श्री 2 भनेको ठाउँमा श्री कसलाई लेख्ने? दोस्रो पोइन्टमा लैजा मलाई भन्नुहोस् त, तपाईँले कमेन्ट बक्सबाट भन्नुहोस् त के लेख्ने यहाँनिर? प्रदेश कार्यालय होइन, श्रीमान प्रदेश प्रमुखज्यू। हेर्नुहोस् है, श्रीमान प्रदेश प्रमुख होइन त, प्रदेश प्रमुखज्यू, श्री प्रदेश प्रमुखज्यू, श्री प्रदेश प्रमुखज्यू। अब यो डट डट ड प्रदेश कार्यालय यहाँ लेखे भइहाल्यो। यहाँ तपाईँलाई श्री प्रदेश प्रमुखज्यू प्रदेश कार्यालय, यहाँ तपाईँले यहाँ तलपट्टि चाहिँ प्रदेश कार्यालय लेख्न सक्नुहुन्छ, श्री प्रदेश प्रमुखज्यू प्रदेश कार्यालय। अब फ्रम कहाँबाट लेख्ने त? बाट कहाँबाट यो प्रस्ताव तयार गरेर गएको हो? तेस्रोमा भन्नुहोस्, बाट कहाँबाट यो प्रस्ताव तयार भएर गयो? यो त माथिको त लेटर हेड मात्र भयो, यो लेटर हेडलाई अब एकछिन बिर्सिनुहोस्। यो प्रस्ताव कहाँबाट गयो? अब यहाँ कहाँनिर राख्ने, के लेख्ने त? हेर्नुहोस् है, निवेदकबाट होइन, यो प्रस्ताव कहाँबाट गयो त? शाखाबाट गयो। त्यसैले शाखा कार्यालय पुतली सडक। अब विषय के हो? अब विषय भन्नुहोस् त मलाई, के सम्बन्धमा हो यो सम्बन्ध? विषय के हो? कर्जा स्वीकृति सम्बन्धमा। हेर्नुहोस् है, कर्जा स्वीकृति सम्बन्धमा, कर्जा स्वीकृति सम्बन्धमा। मिति कहिले लेख्नुहुन्छ? आजको मिति लेखिदिनुहोस्, ठिकै छ। अथवा यो भोलिको लेखियो, आजको मिति लेख्नु होला, ल 24 गते लेख्नुहोस्, केही छैन। अब प्रस्तावकको प्रस्ताव हेर्नुहोस् त, अब प्रस्तावकको प्रस्तावमा पुग्नुभयो। प्रस्तावकको प्रस्तावमा लेख्नु पर्यो यस शाखा कार्यालयमा। हेर्नुहोस् है, अब यहाँ चाहिँ यहाँबाट म तपाईँलाई लेखाउँछु, यहाँभन्दा पछाडिको पाठ प्रस्तावकको प्रस्तावमा यस शाखा कार्यालयमा, यस शाखा कार्यालयमा घर कर्जा माग गरी, अब तपाईँलाई यस शाखा कार्यालयमा घर कर्जा माग गरी, घर कर्जा माग गरी निवेदन दिनुभएको, निवेदन दिनुभएको, घर कर्जा माग गरी निवेदन दिनुभएको ग्राहक, अब ग्राहकको नाम कुनै पनि तपाईँले लेख्न सक्नुहुन्छ, मैले भने लेख्नुपर्छ भन्ने छैन। ग्राहक यस शाखा कार्यालयमा घर कर्जा माग गरी निवेदन दिनुभएको ग्राहक मानिलिउँ हरिबहादुर पाण्डेलाई घर कर्जा शीर्षकमा रु 50 लाख कर्जा, घर कर्जा शीर्षकमा रु 50 लाख घर कर्जा स्वीकृतिको लागि रु 50 लाख घर कर्जा स्वीकृतिको लागि निवेदन पेश गरेकोमा निजले काठमाडौँ महानगरपालिका, निजले काठमाडौँ महानगरपालिका वडा नम्बर 31, वडा नम्बर 31 बानेश्वरमा किता नम्बर 115, किता नम्बर 115 बानेश्वरमा किता नम्बर 115 क्षेत्रफल 4 आनामा, क्षेत्रफल 4 आनामा रु 80 लाख खर्च गरी, रु 80 लाख खर्च गरी दुई तले घर बनाउने, दुई तले घर बनाउने लागत रु 80 लाख खर्च गर्ने लागत सहितको घरको नक्सा, लागत सहितको घरको नक्सा रु 80 लाख रुपियाँ लागत सहितको घरको नक्सा निर्माण इजाजत पत्र, निर्माण इजाजत पत्र, लागत सहितको घरको नक्सा, निर्माण इजाजत पत्र पेश गरेकोले निजको मासिक आम्दानी, निजको मासिक आम्दानी, निजको मासिक आम्दानी रु 1 लाख रहेको र 1 लाख रहेको, निजको मासिक आम्दानी रु 1 लाख रहेको र परिवारमा चारजना सदस्य रहेको, परिवारमा चारजना सदस्य रहेको, चारजना सदस्य रहेको र सदस्य रहेको र सबै सदस्यले जमानत दिने गरी, सबै सदस्यले जमानत दिने गरी, जमानत दिने गरी घर निर्माणको लागि, घर निर्माणको लागि घर कर्जा स्वीकृति गर्न, घर निर्माणको लागि घर कर्जा स्वीकृत गर्न यो प्रस्ताव तयार गरिएको छ। घर कर्जा निर्माण गर्न, घर कर्जा घर निर्माण गर्न यो कर्जा स्वीकृतिको लागि, घर निर्माण गर्न घर कर्जा स्वीकृतिको लागि यो प्रस्ताव तयार गरिएको छ, तयार गरिएको छ, तयार गरी पेश गरिएको छ। हुन्छ, यो प्रस्ताव तयार गरी पेश गरिएको छ। प्रस्तावकको दस्तखत, प्रस्तावकको दस्तखत, प्रस्तावकको दस्तखत, प्रस्तावकको दस्तखत। प्रस्तावकको दस्तखत है। अब 2 नम्बरमा जानुहोस्, रायकर्ताको सुझाव। रायकर्ताको सुझाव। रायकर्ताको सुझाव। रायकर्ताको सुझाव। प्रस्तावकको प्रस्ताव अनुसार, प्रस्तावकको प्रस्ताव अनुसार घर कर्जा माग गरी, घर कर्जा माग गरी निवेदन दिएकोमा, निवेदन दिएकोमा बैंकको कर्जा निर्देशिका अनुसार, बैंकको कर्जा निर्देशिका अनुसार, बैंकको कर्जा निर्देशिका अनुसार र घर कर्जाको आवेदकको कर्जा निर्देशिका र घर कर्जा आवेदकको आम्दानी र धितोले, कर्जा आवेदकको आम्दानी र धितोले कर्जा पूर्ण रूपमा सुरक्षित हुने देखिएकोले, कर्जा पूर्ण रूपमा सुरक्षित हुने देखिएकोले निजलाई घर कर्जा दिन उपयुक्त रहेको राय, निजलाई घर कर्जा दिन उपयुक्त रहेको राय पेश गर्दछु। निजलाई घर कर्जा दिन उपयुक्त रहेको राय पेश गर्दछु। ल, 3 नम्बरमा जानुहोस्, निर्णयकर्ताको निर्णय। निर्णयकर्ताको निर्णय। निर्णयकर्ताको निर्णय। प्रस्तावकको प्रस्ताव र, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार घर कर्जा माग गर्ने, घर कर्जा माग गर्ने आवेदकलाई, घर कर्जा माग गर्ने आवेदकलाई रु 50 लाख कर्जा, रु 50 लाख घर कर्जा 10 वर्षमा भुक्तानी गर्ने गरी, 10 वर्षमा भुक्तानी गर्ने गरी, 10 वर्षमा भुक्तानी गर्ने गरी वार्षिक 10%का दरले 10 वर्षमा भुक्तानी गर्ने र वार्षिक 10%का दरले ब्याज समेत भुक्तानी गर्ने गरी, वार्षिक 10% ब्याज समेत भुक्तानी गर्ने गरी कर्जा स्वीकृत गर्ने निर्णय, कर्जा स्वीकृत गर्ने निर्णय सदर गरियो, सदर गरियो, सदर गरियो, सदर गरियो। 10 वर्षमा कर्जा भुक्तानी गर्ने गरी र 10 वर्ष र वार्षिक 10%का दरले ब्याज दर कायम हुने गरी, कायम हुने गरी घर कर्जा प्रस्ताव स्वीकृत गर्ने निर्णय सदर गरियो, स्वीकृत गरियो। ल, दुईटा क्वेसन भयो। अब क्वेसन नम्बर 3 मा जानुहोस्, फेरि सजिलोसँग म बनाइदिन्छु। अब तपाईँहरू भट्टाभट फटाफट गर्न सक्नुहुन्छ। फेरि क्वेसन नम्बर 3 भनेको छु मैले, अब ती अरू 5वटा मध्ये कुनै तपाईँले चोइस गर्नुहोस्, सबै बनाइदिउँ कि तपाईँको अर्को एउटा बनाइदिँदा हुन्छ। अब एउटै फर्मेट एउटै ढाँचामा जाने हो साथीहरूले, जतिवटा 10वटा 15वटा 20वटा गर्न सक्नुहुन्छ है। ल क्वेसन नम्बर 3 मा जानुहोस्। प्रश्न नम्बर 3, प्रश्न नम्बर 3, कर्जा असुली, कर्जा असुली। अब यो कर्जा असुली भन्ने चाहिँ हामीले कृषि विकास बैङ्क भनेका छौँ। अब यहाँ तपाईँले के लेख्नु पर्यो फेरि हेर्नुहोस् त, क्वेसन नम्बर 3 बनाइदिउँ कि एकैचोटि क्वेसन नम्बर 4 बनाइदिउँ? अब आज एउटा क्वेसन बनाउन भ्याइएला, अथवा प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 तपाईँको अध्ययन विधा छ, विधा छ। र प्रश्न नम्बर 5 तपाईँको नयाँ शाखा खोल्ने छ। ल तपाईँलाई तेस्रो क्वेसनमा लान्छु, जानु होला, म सबै बनाइदिन्छु है, तपाईँलाई 5वटा बनाइदिन्छु, अनि फेरि है फेरि अरू थप क्वेसनहरू पछि दिउँला एउटै ढाँचामा। तर तपाईँहरूले के गर्नु भएन भने परीक्षामा 10मा 10 ल्याउन चाहिँ जानिएन अथवा भित्रभित्रको कुरा चाहिँ जानिएन भन्न चाहिँ पाइएन। भित्रभित्रका कुरा चाहिँ त्यो चाहिँ कस्तो भने क्वेसनमा आधारित हुन्छ, भित्रभित्रका कन्टेन्ट के लेख्ने भन्ने कुरा चाहिँ हुन्छ नि, क्वेसनमा आधारित हुन्छ। हेर्नुहोस् है, त्यसैले तपाईँले चाहिँ एउटै ढाँचामा सिक्नुहोस्, ढाँचामा कुनै परिवर्तन नगर्नुहोस्, कन्टेन्ट मात्र फेर्नुहोस्, कन्टेन्ट मात्र फेर्ने हो, ढाँचामा कुनै परिवर्तन गर्नु भने परीक्षामा फेरि तपाईँ फेल हुनुहुन्छ, तपाईँ बिगार्न थाल्नुहुन्छ। त्यसपछि त्यो ढाँचामा चाहिँ कुनै चेन्ज नरहेकन एउटै फर्म्याटमा फेरि यहाँ सही गर्ने हो कि होइन, मैले यहाँ फेरि तपाईँलाई भनिनँ, यहाँ यो सही गर्ने प्रस्तावकको प्रस्ताव दस्तावेज यहाँ तिनटैमा सही गर्ने हो, त्यो ढाँचामा कुनै परिवर्तन नगर्नुहोस् है। ल क्वेसन नम्बर 3 मा जानुहोस्। अब चाहिँ यहाँ मैले क्वेसन नम्बर 3 चाहिँ कुन भनेको छु, तपाईँलाई कृषि विकास बैङ्क भनेर क्वेसन बनाएको हुनाले गर्दा यहाँ के गर्नु पर्छ, कृषि विकास बैङ्क लिमिटेड भन्नु पर्यो। खालि तपाईँले यहाँ चाहिँ के गर्नु त, कृषि विकास बैङ्क लिमिटेड भन्नु पर्यो। अब यहाँ शाखा कार्यालय के गर्नु पर्छ भन्नुहोस् त, तपाईँहरू भनिदिँदै जानुहोस्। यहाँ तपाईँले भनिदिनु भने मैले बुझे नबुझेको थाहा पाउँछु। कृषि विकास बैङ्क लिमिटेड। अब यहाँ के लेखिदिनु पर्यो मैले, कमेन्ट बक्समा लेख्नु होला। यहाँ के लेख्नु पर्यो, भोटाहिटी शाखा। ओके, भोटाहिटी शाखा, भोटाहिटी शाखा कार्यालय। अब यो कहाँ पेश गरेको, यो प्रदेश प्रमुखलाई पेश गरेको कि कसलाई पेश गरेको यो त? यहाँ मलाई भन्नुहोस् के लेख्ने, तपाईँले त्यहीँबाट भन्नु, तपाईँले लेख्दै मलाई भने हुन्छ, पहिला तपाईँले आफूले लेखेर मलाई भने हुन्छ, किनभने भोलि त परीक्षामा तपाईँले लेख्ने हो। अब यो लाई कहाँ पेश गर्ने, कर्जा असुली विभाग, ठिक छ, श्री विभागीय प्रमुख, श्री विभागीय प्रमुख, विभागीय प्रमुख कर्जा असुली विभाग, असुली विभाग, यसरी लेख्न पनि सकियो, श्री विभागीय प्रमुख कर्जा असुली विभाग। अब कहाँबाट गयो यो, कहाँबाट गयो? अब यहाँ के लेख्ने, बाट, कहाँबाट यो गएको यो प्रस्ताव, प्रस्ताव जहाँबाट गएको नि हुनसक्छ। मैले अहिले लेखा, भोलि क्वेसनले तपाईँलाई दिन्छ भनेको छु मैले, क्वेसनले दिया हुन्छ। भोलि विभागबाटै पनि हुनसक्छ, विभागको चाहिँ इकाइबाट पेश भएको पनि हुनसक्छ। यो चाहिँ ब्रान्चबाट गएको हुनाले हेर्नुहोस् है, यहाँ तपाईँले के भयो त भन्दाखेरि बाट भनेको भोटाहिटी शाखा कार्यालय, भोटाहिटी शाखा कार्यालय, यहाँबाट आएको प्रस्ताव हो यो। यो प्रस्ताव कहाँबाट आएको त? भोटाहिटी शाखाबाट आएको। कहाँबाट आएको यो प्रस्ताव? भोटाहिटीबाट।
के विषयमा आयो त यो? के विषयमा आयो? विषयमा के लेखौँ ल भन्नुहोस् त तपाईँहरूले। खराब कर्जा असुली सम्बन्धमा। ल, खराब कर्जा असुली सम्बन्धमा। अब टिप्पणी र आदेश मिति कहिले लेखिदिउँ? मिति तपाईँहरूले यहाँ जहिले लेख्दै भने पनि हुन्छ। 2080 08 23 गते लेखेँ मैले, खालि तपाईँहरूलाई लेखाउनको लागि मात्र है, सजिलो होस् भनेर। अब प्रस्तावकको प्रस्तावमा के लेख्ने त? यस शाखा कार्यालयमा कर्जा नियमित भुक्तानी नगरी, कर्जा नियमित भुक्तानी नगरी खराब वर्गमा परिणत भएको कर्जालाई, खराब वर्गमा परिणत भएको कर्जालाई धितो लिलामी प्रक्रियाबाट, धितो लिलामी प्रक्रियाबाट कर्जा असुली गर्न, धितो लिलामी प्रक्रियाबाट कर्जा असुली गर्न ऋणी ऋणी ऋणी, अब ऋणीको नाम के लेख्न सक्नुहुन्छ? ऋणी ऋणी रमेश कार्की, रमेश कार्की, ऋणी रमेश कार्कीले, ऋणी रमेश कार्कीले ऋणी रमेश कार्कीले व्यक्तिगत प्रयोजनको लागि, व्यक्तिगत प्रयोजनको लागि रु 50 लाख, व्यक्तिगत प्रयोजनको लागि रु 50 लाख, 50 लाख कर्जा लिई, कर्जा लिई एक वर्षदेखि सावा ब्याज भुक्तानी नगरी, कर्जा लिई एक वर्षदेखि सावा ब्याज भुक्तानी नगरी कर्जा खराब वर्गमा परिणत भएकोले, कर्जा खराब वर्गमा परिणत भएकोले र निजलाई पटक पटक ताकेता गर्दा समेत, निजलाई पटक पटक ताकेता गर्दा समेत व्यवस्था गरेकोले, व्यवस्था गरेकोले निजको घर जग्गा, तपाईँले लेख्न सक्छ, निजको धितो स्वरूपको घर जग्गा, निजको धितो स्वरूपको घर जग्गा लिलामी गरी, लिलामी गरी कर्जा असुलीको लागि, कर्जा असुलीको लागि यो प्रस्ताव पेश गरिएको छ, यो प्रस्ताव तयार गरी पेश गरिएको छ। निजको घर जग्गा लिलाम गरी कर्जा असुलीको लागि यो प्रस्ताव तयार गरी पेश गरिएको छ। ल, तपाईँलाई सजिलो बनाइदिएँ। अझ धेरै यसमा के कुरा लेख्न सक्नुहुन्छ, तपाईँले काल्पनिक रूपमा घरको बेहोरा लेख्न सक्नुहुन्छ, ठेगाना लेख्न सक्नुहुन्छ, त्यो घरको मूल्याङ्कन लेख्न सक्नुहुन्छ, तर तपाईँलाई न्यूनतम पनि यति कुरा चाहिँ लेख्नुहोस्। कर्जा एक वर्षसम्म तपाईँलाई थाहा छ, तपाईँहरूले पढ्नु भएको छ, 3 महिना भाका नआएको 1 महिनासम्म कर्जा असल हुन्छ, 1 महिनादेखि 3 महिनासम्मको सूक्ष्म निगरानी हुन्छ, 3 महिनादेखि तपाईँको 6 महिनासम्म कमसल हुन्छ, 6 महिनादेखि 1 वर्षसम्मको तपाईँको के भन्छ यो खराब कर्जा नभएर त्यसलाई चाहिँ के भन्छ शङ्कास्पद कर्जा हुन्छ, र 1 वर्ष नागेपछि के हुन्छ त खराब वर्ग हुन्छ है। तपाईँले पढ्नु भएको छ, यति कुरा चाहिँ थाहा पाउनुपर्छ। तपाईँलाई यही कुरा थाहा छैन भन्नु भने नि तपाईँको यो चाहिँ तपाईँलाई के हुन्छ भन्दाखेरि नि तपाईँलाई यति कुरा थाहा भएन भने फेरि तपाईँलाई चाहिँ के हुन्छ भन्दाखेरि यति पनि थाहा भएन भने चाहिँ प्रस्ताव तयार गर्न तपाईँलाई गाह्रो हुन्छ है। अब प्रस्तावकको चाहिँ यहाँ तल दस्तखत गर्नुहोस्। दस्तखत गरिसकेपछि अब रायकर्ताको सुझाव, रायकर्ताको सुझाव, रायकर्ताको सुझाव है। यो प्रश्न चाहिँ अलिक सजिलो भयो भन्नुभयो। प्रश्न सजिलो जटिल सबैमा अभ्यास गर्ने हो, गाह्रोमा पनि गर्ने सजिलो पनि गर्ने, फर्म्याट नछोड्ने, त्यति हो। अब रायकर्ताको सुझावमा जानुहोस्। रायकर्ताको सुझाव, प्रस्तावकको प्रस्ताव अनुसार, प्रस्तावकको प्रस्ताव र प्रस्तावकको प्रस्ताव अनुसार खराब कर्जा असुलीको लागि, प्रस्तावकको प्रस्ताव अनुसार खराब कर्जा असुलीको लागि कर्जा असुली ऐन र कर्जा असुली ऐन र बैंकको कर्जा असुली निर्देशिका अनुसार कर्जा असुली ऐन, अब कर्जा असुली ऐन चाहिँ 2058 छ। तपाईँलाई त्यो ऐनको नाम थाहा भएन भने मैले सजिलो तरिका सिकाइदिएको है। कर्जा असुली ऐन र बैंकको कर्जा असुली निर्देशिका अनुसार खराब कर्जा असुलीको लागि, खराब कर्जा असुलीको लागि धितो लिलाम गर्न सकिने व्यवस्था रहेकोले, धितो लिलाम गरी कर्जा असुली गर्न सक्ने व्यवस्था रहेकोले निजले कर्जा लिँदा बैंकलाई दिएको धितो, निजले कर्जा लिँदा बैंकलाई दिएको धितो घर जग्गा लिलामी गर्नका लागि, लिलामी गरी कर्जा असुली गर्नका लागि, लिलामी गरी कर्जा असुली गर्नका लागि उपयुक्त रहेको राय पेश गर्दछु, राय पेश गर्दछु, राय पेश गर्दछु। अब भयो निर्णयकर्ताको निर्णय। निर्णयकर्ताको निर्णयमा जानुहोस्। निर्णयकर्ताको निर्णयमा प्रस्तावकको प्रस्ताव र प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार, प्रस्तावकको प्रस्ताव र रायकर्ताको सुझाव अनुसार खराब कर्जा असुलीको लागि, खराब कर्जा असुलीको लागि ऋणीको धितो लिलाम गर्ने, ऋणीको धितो लिलाम गरी कर्जा असुली गर्ने निर्णयलाई ऋणीको धितो लिलाम गरी कर्जा असुली गर्ने निर्णयलाई सदर गरियो, निर्णयलाई सदर गरियो, निर्णयकर्ताको निर्णय। ल, तिनवटा क्वेसन मैले तपाईँलाई गराएँ, तिनवटा। एउटा हकदाबी भयो, एउटा कर्जा स्वीकृतिको कुरा गरेँ मैले, अर्को ऋण असुलीको कुरा गरेँ। यसै गरी क्रमिक रूपले प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय, तिनवटा आधार बनाउँदै हरेक टिप्पणीहरू यही फर्म्याट एउटै ढाँचामा है। तपाईँलाई अरू बाँकी तपाईँहरूलाई होमवर्क है, तपाईँहरू गर्नुहोला र नगरेकोमा मैले तपाईँलाई सिकाउँछु। फेरि तपाईँ अर्को किताबतिर हेरेर अर्को फर्म्याटतिर दिमाग घुमाउन लाग्नुभयो भने फेरि तपाईँले तयार गर्न सक्नुहुन्न। यो ब्याङ्कभित्रको ढाँचा हो। बिदा बुकहरूमा तपाईँको सरकारी ढाँचाहरू छन्, यो चाहिँ सरकारी कार्यालयहरूमा पेस गर्ने ढाँचाहरू पनि तपाईँले देख्नुहुन्छ। त्यो ढाँचालाई फलो नगर्नुहोस्, यो ब्याङ्कभित्र हुने ढाँचालाई फलो गर्नुहोस्। ब्याङ्कमा चाहिँ यो टिप्पणी त तपाईँको ब्याङ्क सरकारी कार्यालय निजामती हरेक क्षेत्रमा तयार गरिन्छ। त्यसैले ब्याङ्कभित्र हामीले ब्याङ्किङ ढाँचालाई फलो गरौँ है। यो ब्याङ्कभित्रको ढाँचा हो यो। प्रस्तावकको प्रस्ताव, रायकर्ताको चाहिँ सुझाव र निर्णयकर्ताको निर्णय भन्ने कुरालाई तपाईँले हेर्नुहोस् है गर्नुहोला। अब हामी एडिबिएलका साथीहरूलाई भोलिबाट त एचआरएम त कन्टिन्यू भइहाल्छ। अनि जो जो साथीहरूको चाहिँ भोलिबाट हाम्रो एडिबिएलका साथीहरूको त निश्चित समयमै हुन्छ। अनि आरबिबीका साथीहरूको लागि यो तपाईँलाई फेरि प्र्याक्टिस गर्ने समयपछि फेरि म तपाईँहरूलाई बाँकी रहेका क्वेसनहरूको प्र्याक्टिस गराउँछु है, र प्र्याक्टिस गराउँछु र बाँकी रहेका मोडेल क्वेसनहरू पनि हामी तपाईँहरू अरू कन्टेन्टहरू सकिसक्नुहोस्, सकेपछि म्यानेजमेन्टका केही म मोडेल क्वेसनहरू तपाईँहरूलाई गराउँछु, मोडेल क्वेसनै गराउँछु। मोडेल क्वेसनहरू फर्म्याटभित्र रहेर हामी मोडेल क्वेसनहरू गरौँला, तपाईँहरू ढुक्क रहनु होला है। र या आरबिबीको नि एचआरएम बाँकी छ भने त्यसलाई हामी गरौँला है। अब यो तपाईँलाई अलिकति अभ्यास गर्ने समय दिएँ मैले, अरू पनि क्वेसनहरू हेरेर टिप्पणी हुन्छ नि, अरू पनि क्वेसन परीक्षामा आएका क्वेसनहरू हेरेर यही फर्म्याटभित्र गर्ने प्रयास गर्नुहोस्। कोही साथीले सक्नु भएन भने फेरि मलाई तपाईँले क्वेसन दिनु होला, म यहाँ लेखेर देखाइदिन्छु। ल, तपाईँहरूलाई पत्रभन्दा यो सजिलो हुने, तपाईँहरू गरे त्यो अभ्यास गर्नुभयो भने पत्रभन्दा सजिलो हुन्छ, अभ्यास गर्नु भएन भने भित्र के लेख्ने होला भन्ने आउँछ। त्यसैले अभ्यास चाहिँ तपाईँले गर्नु होला है त। ल, आजलाई यति गरौँ। एउटा साथीले के क्वेसन दिनुभएको छ भने जिल्ला स्तरको कार्यालयमा रहेका पुरानो फर्निचर, दराज, कुर्सी एवं थोत्रो मोटरसाइकल लिलामी गर्ने भनी केन्द्रीय कार्यालयबाट परिपत्र प्राप्त भएको सन्दर्भमा आवश्यक निर्णय निर्माणका लागि टिप्पणी। हेर्नुहोस् है, यहाँ तपाईँलाई राष्ट्रिय वाणिज्य ब्याङ्कमा अघिल्लो वर्ष परिपत्र र टिप्पणी तपाईँलाई झुक्याउनको लागि दियो। केन्द्रबाट चाहिँ आयो परिपत्र, परिपत्र आयो गर्नु भनेर। अब यो टिप्पणी चाहिँ कहाँ तयार पार्ने त? शाखैमा तयार पार्ने। भनेपछि शाखाको प्रशासन इकाइले शाखा प्रबन्धक समक्ष पेश गरेर शाखामा रहेका पुरानो फर्निचर, दराज, कुर्सी, थोत्रो मोटरसाइकलहरू लिलामी गर्ने प्रस्ताव तयार गर्ने। तपाईँको माथिल्लो निकायले चाहिँ परिपत्र जारी गर्नु है भन्नु, माथिल्लो निकायले चाहिँ जहिले पनि परिपत्र जारी गर्छ। यो क्वेसन अघिल्लो वर्ष आएको क्वेसन हो। यहाँ एकजना साथीले दिन्छ, या यो फर्मेटलाई पनि गर्नु पर्यो भने म गराइदिउँला है त। ल, आजलाई यति गरौँ। भोलिबाट हाम्रो एडिबिएलका साथीहरूलाई है, एडिबिएलका साथीहरूलाई हामी भोलिबाट हामी एडिबिएलकै फर्मेटमा पढिरहेका छौँ। एडिबिएलका साथीहरूलाई एडिबिएलकै आधारमा पढिरहेका छौँ है। भोलि हामी चाहिँ तपाईँको फिडब्याक क्लास सहितको गरौँला एडिबिएलका साथीहरूको लागि है त। Good night. अब एडिबिएल र आरबिबीका साथीहरूलाई सेपरेट गरेर पढाएको छ है। अनि राष्ट्र ब्याङ्कका साथीहरूको लागि चाहिँ राष्ट्र ब्याङ्ककै ढाँचामा म तपाईँलाई तयार गर्छु है। राष्ट्र ब्याङ्ककै ढाँचामा तयार गर्छौँ, नेपाल राष्ट्र ब्याङ्कको ढाँचामै हामी तयार गरौँला। खालि कन्सेप्ट चाहिँ तिनवटा त्यही नै हो, प्रस्तावकको प्रस्ताव, रायकर्ताको सुझाव र निर्णयकर्ताको निर्णय नै हो। त्यसको ढाँचा र मोडालिटी चाहिँ म तपाईँलाई फरक तरिकाबाट लेखाएर देखाउँला। ल, आजलाई बाई बाई।